नेपाल सङ्घीय संरचनामा गएसँगै तीन तहका सरकार छन्: सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। सेवा प्रवाह र नागरिकको सम्बन्धका हिसाबले सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार नै हो। स्थानीय सरकारसँग नागरिकको अपेक्षा बढी हुनु स्वाभाविकै हो। हरेक नागरिकका चाहना आवश्यकतालाई सम्बोधन गर्दै नागरिक मैत्री विकास गर्नु स्थानीय सरकारको मूल मर्म हो। यस्तै मर्मका साथ अगाडि बढिरहेको 753 पालिका मध्येको एक पालिका हो नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सरावल गाउँपालिका। चुरे पहाडदेखि भारतको सिमानासम्म फैलिएको यस पालिका 73.19 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। साबिकको तिलकपुर, मनरी, सरावल, बडहरा दुबौलिया, रामपुर खडौना र भुजहवा गाविस मिलाएर सरावल गाउँपालिका बनाइएको हो। भौगोलिक सिमाना पूर्वमा बर्दघाट नगरपालिका र प्रतापपुर गाउँपालिका, पश्चिममा पालीनन्दन गाउँपालिका र रामग्राम नगरपालिका, उत्तरमा बर्दघाट नगरपालिका र सुनौल नगरपालिकासँगै दक्षिणमा भारतीय सीमासँग जोडिएको छ। पालिकाभित्र 7वटा वडा रहेका छन्। 2078 सालको राष्ट्रिय जनगणना अनुसार गाउँपालिकाको कुल जनसङ्ख्या 42,207 रहेको छ। सरावलमा कृषि उद्योगसँगै पर्यटन क्षेत्रमा प्रचुर सम्भावना रहेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा भने धेरै काम क्रमशः विकासकै क्रममा रहेका छन्। विकासका लागि मुख्य मेरुदण्डको रूपमा मानिएको सडक संरचनाको विकास तीव्र गतिमा भइरहेको छ। गाउँपालिकाको उत्तरी भाग भएर झन्डै 4 किलोमिटर पूर्व पश्चिम राजमार्गले समेटेको छ। प्रदेश माताहतका सडक संरचना र पालिका स्तरीय सडक संरचनाहरूको पहुँच पालिकाभर नै पुगेको छ। अधिकांश सडक स्तर उन्नति भई कालोपत्रे भइसकेका छन्। कतिपय ठाउँमा आरसीसी ढलान गरिएको छ भने थोरै मात्रामा कच्ची सडक हाल स्तर उन्नति हुने क्रममा रहेका छन्।
सम्पूर्णमा नमस्कार। म सुखाडी प्रसाद चौधरी, सरावल गाउँपालिका अध्यक्ष र सरावल गाउँपालिकाको विकास निर्माण सम्बन्धी केही कुराहरू मैले यहाँहरू समक्ष राख्न चाहन्छु। जब हामी 2079मा चुनाव जितेर आइयो, त्यसपछि केही एजेन्डाहरू लिएर आएको थियौँ हामी, त्यस अन्तर्गत रहेर काम गर्दैछौँ र भन्न र गर्नमा धेरै फरक पर्दो रहेछ। जति कुरा हामी एउटा सपना बोकेर आएका थियौँ त्यसमा काम गर्दा अलिक गाह्रो त गाह्रो नै छ, तर धेरै हदसम्म हामी सफल भएका छौँ। र जसमध्ये सरावलमा यहाँको भूगोल हेर्दाखेरि माथि चुरे पहाडदेखि लिएर तल भारतको बोर्डरसम्मको सिमाना र माथि पहाडिया समुदाय र यो बिचमा थारू समुदाय, तल मधेसी समुदाय भएको यो भूगोल यस्तो छ कि काम गर्न अलिक गाह्रो पनि भइरहेको छ। पहिलो प्राथमिकता हामी भौतिक निर्माणलाई दिइरहेको छौँ, जसमध्ये यो पालिकामा प्रशासनिक भवनको अभाव छ। अहिले हामी वडा कार्यालय यो पहिलाको गाविस भएको भवनमा बसिरहेछौँ, आफ्नो प्रशासनिक भवन छैन। त्यसको निम्ति पहिलो काम जग्गा प्राप्तिको काम गरियो। 19 कट्ठाको अब जग्गा हामी प्राप्ति गरिसकेछौँ र त्यसको लागि हाम्रो आफ्नो पनि लगभग 1.5 करोड रुपियाँ हाम्रो आफ्नो बजेट छ प्रशासनिक भवनको लागि र त्यो टेन्डर गरिसकेछौँ। र यसपछि जग्गा प्राप्तिकै क्रममा वडा नम्बर 6 र 7 को वडा कार्यालयको लागि जग्गा प्राप्ति गरियो र तुरुन्तै त्यहाँ भवन पनि निर्माण भइसकेको अवस्थामा छ। अब केही समयपछि त्यो भित्रका कामहरू टुङ्ग्याएर हामी त्यहाँ सेवाग्राहीहरूलाई वडा नम्बर 6, 7 को नयाँ भवनबाट सेवा प्रदान गर्नेछौँ। र यसै गरी स्वास्थ्यतिर 1500 अस्पतालको आवश्यकता थियो। धेरै पहिला यहाँ अब जग्गाको विवादले गर्दाखेरि हस्पिटल बन्न सकेको थिएन। अनि म आइसकेपछि 2 बिघा जग्गा प्राप्ति गरियो र जग्गा प्राप्ति गरेर 18 करोड रुपियाँ बजेट सुनिश्चितता गरेर हामी अहिले 1500 अस्पतालको लागि टेन्डर गरिसकेको छौँ। र यसै गरी वडा नम्बर 3, 4 र 7 नम्बर वडामा नयाँ स्वास्थ्य चौकी भवन पनि बनायौँ र अब हामी छिट्टै यो असार महिनाभित्रै नयाँ भवनबाट हामी स्वास्थ्य सेवा प्रदान गर्नेछौँ। र यो सरावल गाउँपालिकामा वास्तवमा एकदमै प्रमुख समस्या यहाँको बाढी डुबान, पूर्व जनप्रतिनिधिहरूको प्रयास निरन्तर छ र हामी आइसकेपछि पनि एकदमै प्रयास गरेर अहिले केही हदसम्म हामी बाढी नियन्त्रण गरेका छौँ। हामी आउने बित्तिकै 2वटा साइफन निर्माणमा हामी 60 लाख खर्च गऱ्यौँ र यस वर्ष फेरि त्यो धनेवा नदीको भित्रको भाग सफाई गर्ने, डिल थोरै हाइट गरिदिएपछि बाढी नियन्त्रण हुन्छ भनेर त्यो अन्तर्गत पनि हामी काम गरिरहेका छौँ। तर हामी गाउँपालिकाको आफ्नो आय स्रोत नभएको हुनाले अब बिस्तारै गरिरहेछौँ, आफ्नो क्षमताले भ्याएसम्म काम गर्दैछौँ र बाँकी आफ्नो क्षमताले नभ्याएको ठाउँमा हामी प्रदेश र सङ्घीय सरकारलाई हारगुहार गरेर बजेट ल्याएर काम गरिरहेका छौँ। यसै गरी शिक्षा क्षेत्रमा 26वटा विद्यालय सामुदायिक विद्यालय छ, जसमध्ये यो तल्लो भेग अलिकति शिक्षामा पछि परेको हुनाले अनि क्याम्पसको आवश्यकता भएको ठाउँ त्यो महसुस भयो। महेन्द्र मावि गडौरी भन्ने छ, त्यहाँ कक्षा 12 हामी सञ्चालन गर्न सफल भयौँ। नितान्त गाउँपालिकाको वार्षिक सहयोग गरेर हामी त्यहाँ बजेट राखेर कक्षा 12 व्यवस्थापनको लागि त्यहाँ काम भइरहेको छ, कक्षा सञ्चालन हुँदैछ 11 12। त्यहाँको नतिजा पनि राम्रो आइरहेछ, रिजल्ट राम्रो छ। र त्यहाँको भौतिक संरचनाको लागि प्रदेश सरकारले लगातार त्यहाँ अब बजेटहरू उपलब्ध गराउँदैछ। त्यहाँ नयाँ नयाँ अहिले दुईटा भवन बनिरहेको छ त्यहाँ कक्षा 11 12 को लागि। र गाउँपालिकाले पनि आफ्नो क्षमता अनुसार त्यहाँ विद्यालयमा लगानी गर्दै अहिले राम्रो गर्दैछ। र प्रत्येक वडामा जति पनि विद्यालय छ सबै स्कुललाई हामी धेर थोर धेर थोर पालिकाको बजेटबाट काम गर्दैछौँ। जस्तै त्यहाँ विद्यालयको भौतिक निर्माणदेखि लिएर त्यहाँ खानेपानीसँग सम्बन्धित पनि काम हामी गर्दैछौँ। कृषिमा पनि हामी आधुनिक तरिकाले खेती कसरी राम्रो गर्न सकिन्छ त्यो हिसाबले काम गर्दैछौँ र किसानहरूलाई सर्वसुलभ दरमा कृषि सामग्रीहरू वितरण गर्ने छुट अनुदान दिएर अनि बिउ बिजनमा पनि अनुदान दिएर काम गर्दैछौँ। र हामी पकेट क्षेत्र बाँडिदिएछौँ। अब गहुँ पकेट क्षेत्र, धान पकेट क्षेत्र, तरकारी खेती पकेट क्षेत्र भनेर यसै क्षेत्र निर्धारण गरेर त्यो पकेट क्षेत्रलाई फोकस गर्दै हामी काम गर्दैछौँ। र त्यो पकेट क्षेत्रभित्र कृषक तथा कृषि समूहलाई आबद्ध गरेर र सँगसँगै सहकारीहरूलाई पनि कृषि सहकारीलाई त्यो कार्यक्रमसँग एट्याच गर्दै हामी लगिरहेका छौँ। विगत वर्षदेखि प्रदेश सरकारबाट पनि कृषि विद्युतीकरणको लागि बजेट माग्दै हरेक वर्ष 10 लाख 15 लाख दिइरहेको छ र हामी पनि 15-20 लाख रुपियाँ बजेट राख्दै हरेक वर्ष कृषि विद्युतीकरणमा हामी जोड गरिरहेका छौँ। र प्रत्येक वडामा कृषि सडकलाई फोकस गर्दै नयाँ नयाँ सडक निकाल्ने, पुरानालाई पनि राम्रो मर्मत गर्दै कृषि सडकमा पनि बढी फोकस गर्दै आइरहेका छौँ।
स्थानीय तह हुनुपूर्व विकासको गतिले निकै पछाडि परेको यो क्षेत्र स्थानीय तह लागू भएसँगै विकासले गति लिन थालेको हो। पहिलो स्थानीय सरकार नीति निर्माणमा बढी केन्द्रित हुँदै विकासका लागि योजनाको सुरुवात गरेको थियो। निर्वाचन पश्चात गठन भएको स्थानीय सरकारले विकासको गतिलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। स्थानीय सरकारको नेतृत्व सुखाडी प्रसाद चौधरीले गरिरहनु भएको छ। उहाँसँगै उपाध्यक्ष बासमती हरिजन, कार्यपालिका सदस्य, सातवटै वडाका वडाध्यक्ष, वडा सदस्यहरू पालिकाको विकासका लागि एकताबद्ध भएर लागि परिरहनु भएको छ। पालिकाले मुख्य रूपमा सडक कालोपत्रे, सडक स्तर उन्नति, नाला तथा ढल निकास, सामुदायिक भवन तथा धर्मशाला निर्माण, खोप केन्द्र निर्माण, विभिन्न भवन मठ मन्दिर निर्माण तथा सौन्दर्यीकरण, तटबन्ध, खेलकुदका संरचना निर्माण, कृषि पूर्वाधारको विकास, वडा कार्यालय भवन निर्माणमा ध्यान केन्द्रित गरेर काम गरिरहेको छ, जसको परिणामले नागरिकमा आशा जगाएको छ। नियमित कार्य सम्पादनसँगै सामाजिक विकासका क्षेत्रमा पनि निरन्तर काम भइरहेको छ।
नमस्ते, म बासमती हरिजन, सरावल गाउँपालिका उपाध्यक्ष। हामी 2079 वैशाख 30 गते जनताहरूको अमूल्य भोटबाट काम गर्ने जुन अवसर पायौँ, हाम्रो सरावल गाउँपालिकामा 1 देखि 7 सम्म विभिन्न टोलमा निर्माण विकासको कामहरू गर्दै आइराखेका छन्। जसमध्ये यही सरावल गाउँपालिका वार्ड नम्बर 3 जनकपुरदेखि सरावल जोड्ने ढल निकास सहितको कालीपत्रे निर्माण भइसकेको छ। जनकपुरदेखि हुलासी टोल जाने बाटोमा पनि कालीपत्र निर्माण भइसकेको छ। गोबरहिया चौकीदेखि धनगढमासम्म पनि कालीपत्रे निर्माण भइसकेको छ। हाम्रो पर्सानी टोलमा गोबरहिया चौकीदेखि पर्सानी टोलको पनि कालीपत्रे निर्माण भयो। सरावल 7 मुजरहिया टोलमा आरसीसी ढलान भइसकेको छ। हाम्रो भटवलियामा पनि आरसीसी ढलान भयो। हाम्रो सरावल 4 ललितपुर गाउँमा पनि ढल निकास समेत आरसीसी ढलान भयो। सरावल 4 पूर्णामा पनि ढल निकास समेतको आरसीसी ढलान भइराखेको छ। हात्तीवनदेखि पूर्णाहा जाने बाटोमा 20 लाखको पुल निर्माण भइराखेको छ। हाम्रो हात्तीवनमा पनि दलित बस्तीमा ढल निकास समेत पिसिसी ढलान काम सम्पन्न भइसकेको छ। धनगढवादेखि पुसौली जाने बाटो पनि कालीपत्रे भइसक्यो। तुलसीनगरदेखि पथरैयाको बाटो कालीपत्रे भइसकेको छ। खोखरपुरादेखि पटनी जाने बाटो पनि कालीपत्रे भइसकेको छ। तिलकपुरमा पनि सामुदायिक भवन निर्माण भएको छ। सरावल 3मै सामुदायिक भवन निर्माण भएको छ।
पालिकाभित्रका मुख्य र सहायक सडकहरू स्तर उन्नति गर्ने कार्य झण्डै सम्पन्न हुने अवस्थामा रहेको छ। पालिकाको प्रशासनिक भवन निर्माणका लागि आवश्यक प्रक्रिया पूरा गरी निर्माणको काम सुरु हुँदैछ। विद्यालयहरूमा आवश्यक भवन निर्माण, हल निर्माणसँगै अन्य भौतिक संरचना निर्माण र आपूर्ति गर्ने कार्य भइरहेको छ। 7वटै वडामा स्वास्थ्य चौकी निर्माण भइसकेका छन्। सरावल 5 धनगढवामा 15 शैय्याको पालिका अस्पताल निर्माणका लागि जग्गा व्यवस्थापन गरी तारबार गर्ने कार्य सम्पन्न भएको छ भने भवन निर्माणका लागि प्रक्रिया अगाडि बढाइएको छ। वडा नम्बर 1 मा तुलसीनगरदेखि पथरैयासम्मको 2 किलोमिटर सडक कालोपत्री भएसँगै अहिले मुहार नै फेरिएको छ। वनशक्तिदेखि सिमलटाँडीसम्मको 350 मिटर सडक पनि कालोपत्रे भइसकेको छ। सडक जीर्ण हुँदा कष्टकर यात्रा गर्नुपर्ने नागरिकहरू अहिले कालोपत्रे सडकमा यात्रा गर्न पाउँदा दैनिकी नै सहज भएको महसुस गरिरहेका छन्।
सरावल गाउँपालिकाबाट भएका काम एकदम सराहनीय छ। तुलसीनगरदेखि पथरैया आउँदाखेरि एकदम हिले हिलो थियो अनि आउनलाई बडा गाह्रो। अहिले त अब प्रदेश र गाउँपालिकाको समन्वयमा यो हाम्रो अब पथरैयादेखि तुलसीनगरसम्म पिचै पिच छ। आउन जानलाई केही कष्ट छैन, एकदम सजिलो छ। औषधि उपचार गर्नलाई राति भए पनि एम्बुलेन्स जतिखेर पनि आइपुग्छ। प्रदेश र गाउँपालिकाको सहकार्यमा यो भुता कार्की टोलदेखि सालबास हुँदै अनि पथरैया, सिमलटाडी, नयाँटोल हुँदै मिश्रौलिया जोड्ने योजना छ।
समग्रमा सरावल गाउँपालिकाले काम राम्रै गरेको छ। पथरैयाको बाटो लगभग पिच भइसकेको छ। एउटा बोरिङको समस्या छ। बोरिङको चाहिँ सुविधा भएको भए कृषि उत्पादन बढी हुन्थ्यो अनि कृषि बाटो पनि खोलिदिएको भए जान आउन सजिलो हुन्थ्यो खेतसम्म।
आदर्श माध्यमिक विद्यालय खोखरपुरादेखि पटनी जाने सडकको 420 मिटर कालोपत्री कार्य सम्पन्न भएसँगै उक्त सडक तुलसीनगरदेखि हुलाकी राजमार्गसम्म कालोपत्री भएको छ, जसका लागि प्रदेश सरकार र पालिकाको साझेदारीमा बजेट व्यवस्थापन गरिएको थियो। पूर्व पश्चिम राजमार्गको भगडा चोकदेखि उत्तर सृष्टि सामुदायिक वनसम्मको सडक स्तर उन्नति भएको छ। वडा नम्बर 1 मा खानेपानी आयोजना निर्माण सम्पन्न भई उपभोक्ताको घर घरमा खानेपानीको राम्रो सुविधा पुगिसकेको छ। यसअघि जमिन मुनिको पानी सोझै चापाकलबाट प्रयोग गर्नुपर्ने बाध्यतामा रहेका नागरिकका घरमा अहिले खानेपानीका धारा जडान भएका छन्। बासा मगरमुडाहा स्किम नम्बर 2 खानेपानी आयोजना तुलसीनगर र घनश्यामपुर खानेपानी आयोजना खोखरपुरा गरी दुईवटा आयोजनाले वडा नम्बर 1 का उपभोक्ताहरूलाई खानेपानी उपलब्ध गराउँदै आइरहेका छन्।
बासा मगरमुढा स्किम नम्बर 2 खानेपानी उपभोक्ता समितिको अध्यक्ष म आफै बोल्दैछु। हुन त गाउँपालिकाबाट धेरै सेवा योजना आयो, अरू गाउँको दाजोमा त वार्ड नम्बर 1 भागडामा त धेरै नै विकास भएको रहेछ र उतातिर चाहिँ तपाईँको चाहिँ वडा कार्यालयबाट र चाहिँ गाउँसम्म त्यो पनि अहिले चाहिँ 20 लाखको बजेट रहेको छ। एउटा कुरो रहेछ भने यहाँ नाला पनि बन्दैछ, त्यो पनि एउटा चाहिँ गाउँपालिकाको नै बजेट हो। उतातिर हाम्रो चाहिँ मनराख्ने कुलो त्यसको ड्याम बाँध्नको लागि त्यो त प्रदेशको चाहिँ बजेट हो, त्यसमा पनि धेरै सहयोग चाहिँ के रहेछ भने गाउँपालिकाले सहयोग चाहिँ मद्दत पुर्याएको नै रहेछ। त्यसले गर्दा सर अझ मेरो चाहिँ खानेपानी योजनामा 8वटा गाउँ मेरो चाहिँ योजनामा छ। त्यसमा पनि तिलकपुर, सालबास, भगडा, पथरहिया र चाहिँ सिमलटाँडी, आनन्दनगर र वार्ड नम्बर 2 देवीनगर र तुलसीनगर गरेर चाहिँ 8वटा गाउँको मैले चाहिँ अहिले चाहिँ योजनामा राखेको छु। अब तुलसीनगरबाट चाहिँ पथरैयासम्म एकदम कालोपत्र चाहिँ एकदम भइसकेको छ, त्यहाँ चाहिँ कुनै समस्या छैन बाटोको।
आनन्दनगरसम्म चाहिँ तपाईँको चाहिँ ढलान छ त्यहाँ, त्यो गाउँपालिकाको नै then हो। र यतातिर आएर चाहिँ तपाईँको तुलसीनगरबाट चाहिँ दक्षिणमा अब तिलकपुर आयो, तिलकपुरमा पनि अब गाउँपालिकाको बजेट नै 20 लाखको ढलान पनि भयो। यस्ता यस्ता चाहिँ योजनाहरू चाहिँ गाउँपालिकाले अहिलेसम्म चाहिँ गर्दै आएको छ।
वडा नम्बर 1 मा खेतीयोग्य जमिन प्रशस्त रहेका कारण कृषि सडक निर्माण स्तरोन्नति गर्ने कार्य भइरहेको छ। वडाभित्रका सडक सञ्जालहरू कालोपत्रे गर्ने, स्तरोन्नति गर्ने कार्य पनि भइरहेको छ। सडक संरचनासँगै ढल निकासका लागि सडकको दायाँ बायाँ नाली निर्माणका कामहरू पनि भइरहेका छन्। शिक्षा क्षेत्रमा मावि तहका 2वटा सामुदायिक विद्यालय र 2वटा संस्थागत विद्यालय रहेका छन्। सिँचाइका लागि विद्युतीकरण गर्ने कार्य सम्पन्न भएको छ। वडा नम्बर 1 का नागरिकलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि तिलकपुर स्वास्थ्य चौकी सञ्चालनमा रहेको छ। समग्रमा पालिकाले गरेका विकास निर्माणका कामप्रति वडा नम्बर 1 का स्थानीयको धारणा के छ त?
तो हमन के यहाँ गाउँपालिका से बहुत बहुत बजट भइल बा। हमन के वहाँ मेला जौन लागत रहे जितिया कार्यक्रम के वहाँ भी जाए करतन। हमन के पहले से बहुत बढ़िया सड़क बन गई, अइले गईले में बहुत बढ़िया बा। आ हमन के गांव में भी गाउँपालिका के तरफ से बहुत बढ़िया विकास भइल बा। थोड़ा सा अधूरा बा, अधूरा भइले के नाते से पटक पटक उहे कमाव करे पड़ता। हमन के कहाँ कमजोरी बा, कहीं कहाँ जहाँ कमजोरी रहे वहाँ जाके देख के आ हमन के यहाँ के जौन भोक्ता बाड़ी जा वहाँ से पूछ के समझ बूझ के बतावल जात। आ वो समझ बूझ के आके पूछ ले तो बड़ी बढ़िया बा, बहुत बढ़िया हो जात।
यही टोलको साँधेरमा यता भगडा भन्नुहोस्, यता बासा भन्नुहोस्, यता पथरिया भन्नुहोस्, एकदमै विकास छ। सम्पूर्ण बाटाहरू पिच भएको छ, आरसिसी ढलान भएको छ, नालीहरू एकदम विकसित भएका छन्। तर यो सालबास वार्ड नम्बर 1 मा किन यस्तो भयो, किन यस्तो हेला भयो कि जनप्रतिनिधिको आँखा परेन कि कहाँ विकास भएन, कहाँ के भयो भनेर आएर यसो आँखा लगाएर हेरिदिनुहोस्, कसरी हुन्छ हाम्रो सालबास टोललाई पनि विकसित गराइदिनुहोस्। एकै ठाउँ बसेको एउटै साँधमा भगडातिर हेर्नुहोस्, सम्पूर्ण साना साना गल्ली पनि पिच भएका छन्। बासामा हेर्नु सम्पूर्ण माथि सुकुम्बासी टोल छन्, सबै पिच भएका छन्। तर यो सालबास टोल भन्दाखेरि यस्तो हाइवेको सटेको छ, तर कहीँ केही विकास छैन। एउटा मन्दिरको विकास छैन, बाटो छैन, पिच छैन, नाली छैन। हेलत्तो जस्तो भयो। हामी बासिन्दा भएर कि हामी बासिन्दा होइनौँ भन्न पर्यो, होइन भने हाम्रो गाउँमा टोलमा पनि विकास गरिदिनु पर्यो। यति कुरा जनप्रतिनिधिहरूका कानमा पुगोस् र उहाँहरूको नजर आओस्।
किसानको लागि किसानसित हातेमालो गरेर गाउँपालिकालाई अनुरोध गरेर हामीलाई अनुदानमा घाँसका बिउहरू पनि उपलब्ध गराइदिनु भयो, रासायनिक मलहरू पनि उपलब्ध भइराखेको छ, किसानलाई सजिलो भइराखेको छ। र अब विकासको सम्बन्धमा यस सरावल गाउँपालिकामा विकासका निर्माणका कामहरू भइराखेका छन्। गल्ली गल्लीमा भए अब जुनसुकै ठाउँमा पनि कुना काप्चा बस्तीहरूमा पनि अब पिच बाटाहरू भइराखेका छन्। हरकट्टा खोलाबाट बाँध बाँधेर लिएर यो सिँचाइको लागि गाउँपालिकाले नै पहल गरेर प्रदेशबाट रकम उपलब्ध भएर हाम्रो यस ठाउँबाट दङ्गिया जाबा हुँदै तिलौलीसम्म ऐरौलीसम्म यो सिँचाइको व्यवस्थाको लागि अब यो काम निर्माणको लागि भइराखेको छ। रजवा यो धार्मिक क्षेत्रमा यहाँ शिवजीको मूर्ति बनिराखेका छन् र गाउँपालिकाकै पहलमा यहाँ यस क्षेत्रमा तारबारको लागि पनि हामीलाई अनुदान भइराखेको छ र विकासका कामहरू राम्रै हुँदै आएका छन् सरावलमा।
5-6 वर्षसम्म अत्यन्तै दुःख पाइएको थियो। प्रादेशिक सहयोग र सरावल गाउँपालिकाको सहयोगबाट यो बाटो चाहिँ हाम्रो यहाँ ठ्याक्क मेरो गेटसम्म बनाएको छ। अनि अब यहाँभन्दा माथि उहीँ रजाको पुलको मुखसम्म चाहिँ हुनुपर्ने थियो, तर अहिले बन्ला हामीले आशा राखेका छौँ। र अत्यन्तै यो गाउँवासीहरूले दुःख पाएका थियौँ, यहाँसम्म बाटो राम्रो बनाएको छ। अब गुणस्तरी कस्तो छ, गुणस्तर राम्रो छ वा छैन भन्ने कुरा त केही समयपछि थाहा होला। तलतिर चाहिँ तल चाहिँ तल्लो बेस चाहिँ राम्रो भएकोले सायद 2-4 वर्ष टिकाउ हुन्छ कि जस्तो हामीले आशा राखेका छौँ। समग्र रूपमा सरावल गाउँपालिकाको विकास सबै वडाहरूमा राम्रोसँग भएकै छ, नभएको होइन। उहाँहरूले निरन्तरता चाहिँ दिनुभएकै छ। र अहिले चाहिँ नि के छ भने अब गाउँपालिकामा बजेटहरू कम आउने भएकोले पनि धेरै झ्यापझ्याप छिटो छिटो विकास हुन सकेका छैन, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ नि उसको बजेट अनुसार चाहिँ एकदम राम्रो काम भइरहेछ, यसमा कुनै दुई मत छैन। उहाँहरू निरन्तर ध्यान दिइरहनु भएको छ।
यस वडामा विभिन्न मठ मन्दिरहरू, धार्मिक एवं पर्यटकीय स्थलहरू पनि रहेका छन्, जहाँ पालिकाले विभिन्न संरचना निर्माणका लागि लगानी गरिरहेको छ। रजाहा वनवाटिका क्षेत्र, बसैको राधाकृष्ण मन्दिर, बासामा रहेको ओमकारेश्वर मन्दिर, तुलसीनगरमा रहेको दुर्गा मन्दिर लगायतका विभिन्न मठ मन्दिरमा पालिकाले बजेट लगानी गरी मर्मत सम्भारदेखि नयाँ संरचना निर्माणका कामहरू गरिरहेको छ।
यहाँ देख्न सक्नुहुनेछ यस राधाकृष्ण मन्दिरको लागि सरावल गाउँपालिकाको आर्थिक विनियोजनमा अहिले हाम्रो 5 लाख बराबर काम भइरहेको छ र सरावल गाउँपालिकाले यस मन्दिरलाई अहिलेसम्म लगभग 20-30 लाख बराबरको आर्थिक विनियोजन गरिसकेको छ र यो हाम्रो यो पुरै मन्दिर आजसम्म हामी लगभग 50 लाखको आर्थिक सहयोगमा गाउँपालिकाको 30 लाख प्लस 20 लाख हाम्रो यो सम्पूर्ण टोलवासी अनि हाम्रा धार्मिक व्यक्तित्वहरूको सहयोगमा यो मन्दिर निर्माण भएको छ। अझै पनि यही वर्ष पनि हाम्रो 3टा योजनाहरू रहेका छन्। एउटा हाम्रो बाटो निर्माणको योजनाहरू हैन, अब त्यो पनि 5 लाख बराबरको बाटो निर्माणको योजना रहेको छ भने हाम्रो टोल विकासभित्रै टोलको एउटा हल पनि रहेको छ, जसमा अहिले अघिल्लो वर्ष 5 लाखको आर्थिक विनियोजन भएको थियो भने अहिले वर्ष 7 लाखको विनियोजन भएको छ। त्यो काम पनि अब सुचारू नै हुँदैछ। 5 लाख प्लस 7 लाख 12 लाखमा त पक्कै पनि पुरा हुँदैन, त्यसलाई कम्तीमा पनि 20-25 लाख त आवश्यक नै हुन्छ। सरावल गाउँपालिकामा समग्र विकासकै क्रममा हेर्ने हो भने विकास भइरहेको अवस्था नै छ। पहिलाको भन्दा अहिले विकास भइरहेको छ र अझै पनि यसलाई विकासको चरणलाई द्रुत गतिमा लैजानको लागि म यहाँहरूलाई अपेक्षा गर्न चाहन्छु।
वडा नम्बर 1 मा वडा र पालिका स्तरबाट भइरहेका विकास निर्माणका कामहरू निरन्तर चलिरहेका छन्। वडाको समग्र अवस्थाको बारेमा वडाध्यक्ष विष्णुप्रसाद भट्टराई यसो भन्नुहुन्छ।
नमस्कार, म विष्णु प्रसाद भट्टराई, सरावल गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। म निर्वाचन जितेदेखि यस वडामा विकास निर्माणको काम भन्नुपर्दा हामीले सर्वप्रथम सिमलटाँडी पथरैया ट्र्याक खोल्ने बाटो काम गरियो। ट्र्याक खोलेर त्यो बाटो ग्राभलिङ गरियो। त्यसपछि पथरैयामा 1 किलोमिटरभन्दा बढी पिच गरियो। 200-300 मिटर जति आरसीसी ढलान गरियो। भगडामा नालाको काम भइरहेको छ, त्यसलाई निरन्तर छ र अहिले पनि यो 81-82मा यो वडा कार्यालयदेखि भगडा जाने बाटोमा नाला, दुईतर्फी नाला र पिचको कार्यक्रम हुँदैछ। यसै गरी सालबासमा कालो पत्रे उकिएको थियो, त्यसमा 10 लाखले त्यसलाई खाल्टोहरू टालेर त्यो पिच मर्मत गर्ने काम गरियो। सालबासको सनराइज बोर्डिङ स्कुलदेखि कार्कीटोल जाने त्यहाँ बाटो थिएन, त्यो बाटो ट्र्याक खोलियो र ग्राभलिङ पनि थोरै बाँकी छ, लगभग लगभग सकिसकेको छ। एउटा त्यहाँ राधाकृष्ण मन्दिरको पनि निर्माण गरिएको छ सालबासमा। अहिले पनि यो पुरानो बाटो जुन सालबासको बचत घरदेखि मासतिर स्तर उन्नतिको लागि अलिकति पिचको कार्यक्रम भइरहेको छ, अहिले यही आर्थिक वर्षमा हुँदैछ। यो वडा कार्यालयदेखि तपाईँको 20 लाखको बजेटमा नाला निर्माण गऱ्यौँ तलसम्म र तल एउटा ह्यान्डपाइप कलभर्ट पनि बनाइयो तिलकपुर गाउँदेखि भित्र कृषि बाटो जाने, त्यसको लागि त्यो बाटो ग्राभलिङको लागि अहिले 3 लाख रुपियाँ बजेट पनि छ त्यहाँ। तिलकपुरको पूर्व एउटा टोला छ, त्यहाँ 5-7 घर छन्, त्यहाँ पनि हामी एउटा बाटो खोलियो र ग्राभलिङ गरियो। तिलकपुरमा महिला सामुदायिक भवन भनेर गत वर्ष बजेट हाल्दै आएको र अहिले पनि त्यसमा 5 लाख रुपियाँ बजेट हालेको छ, यो वर्ष सम्पन्न हुँदैछ। हामी आनन्दनगरमा पनि गत वर्ष पनि नालीको काम गरेका थियौँ, यो वर्ष पनि 4 लाखको काम सम्पन्न भइसकेको छ नालीको। सिमल टाँडीदेखि यतापट्टि एउटा ट्र्याक खोलेर कृषि बाटो पनि हामी गत वर्ष खोलेर त्यहाँ ग्राभलिङ गरेका छौँ। यो साल हामी नयाँ ट्र्याक यो खानेपानी ट्याङ्की तुलसीनगरको ट्याङ्कीदेखि पश्चिमतिर केही गाउँहरू छन्, घरहरू छन्, तिनमा चाहिँ बाटोघाटो थिएन, त्यसमा अहिले हामीले 200 मिटर नयाँ ट्र्याक खोलेका छौँ र ती घरहरूको लागि बिजुलीको व्यवस्था पनि गऱ्यौँ र साथै यता मनकामना र गायत्री मन्दिरतिर पनि हामी त्यहाँ पनि बिजुलीको काम बिजुली लिएर गयौँ र त्यहाँ एउटा कलबोर्ड पनि हामी बनाएका छौँ, त्यहाँ एउटा बाटो ट्र्याक खोलेका छौँ। तपाईँको यो बासा चोकदेखि पश्चिम दक्षिणमा 10 लाखमा एउटा बाटो अहिले पिसिसी ढलान भर्खर सम्पन्न भएको छ। यो एकता पथमा पनि हामी बिजुलीको काम गऱ्यौँ, बिजुली त्यहाँ थिएन, 8वटा पोल व्यवस्था गरेर तार सहित त्यहाँ बिजुली जडान भएको छ।
र राधाकृष्ण मन्दिरमा हामीले त्यहाँ हलको लागि 14.5 लाख रुपियाँ अहिलेसम्म विनियोजन गरेका छौँ। सायद यो पालि सम्पन्न हुन्छ। यो वडाको विकासको लागि विकास निर्माणमा अगाडि लागेका छौँ र आगामी बजेटमा पनि प्रदेशसँग मागेका छौँ। एउटा हाम्रो योजना छ तपाईँको बर्दघाट 11देखि सरावल 1 हुँदै सुनवल 11 जोड्ने एउटा मार्ग छ। त्यो मार्गको लागि बारम्बार पहल गरेका छौँ। आशा छ सायद यो वर्ष हाम्रो सुनवाई हुन्छ कि भन्ने हामी आशा राखेका छौँ। यसको साथसाथै हामीले कृषिमा पनि कृषकहरूको माग अनुसार स्प्रे टङ्की वितरण गरियो। अब डिजेलको दाम बढी भयो, हामीलाई मोटर चाहियो, पम्पसेट चाहियो, पम्पसेटमा पानी निकाल्नु गाह्रो भयो भनेर हामी चाहिँ मोटरहरू पनि यहाँ चाहिँ बाँड्यौँ। ट्युबवेलको लागि पाइपहरू पनि वितरण गऱ्यौँ र यो वर्ष हामी कृषि औजार अन्तर्गत मकैको बिउ रोप्ने र मकै छोडाउने मेसिन वितरण गर्दैछौँ।
सरावल गाउँपालिकाको वडा नम्बर 2 पनि विकासको हिसाबले निरन्तर अगाडि बढिरहेको छ। वडामा सडक सञ्जाल, खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनका क्षेत्रमा बजेट विनियोजन गरेर काम भइरहेको छ। यस वडा धार्मिक एवं पर्यटकीय हिसाबले पनि सम्भावना बोकेको वडा हो। यसै वडाभित्र बुद्धकालीन इतिहास बोकेको ककरपत्त नगर, ऐतिहासिक शिव मन्दिर, थारू सांस्कृतिक पार्क रहेका छन्। यी क्षेत्रमा पालिकासँगै पालिकाकै पहलमा संघ र प्रदेश सरकारको पनि लगानी रहेको छ। वडाका नागरिकलाई खानेपानीको आवश्यकता परिपूर्ति गर्नका लागि बासा मगरमुडा स्किम नम्बर 1 खानेपानी आयोजना मगरमुडाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ भने मनरी खानेपानी आयोजना निर्माणाधीन अवस्थामा रहेको छ। यो आयोजना सम्पन्न भएसँगै खानेपानी आपूर्तिमा थप सहजता हुनेछ। वडाभित्रका अधिकांश सडक कालोपत्रे भइसकेका छन्। कृषकहरूको सहजताका लागि कृषि सडक निर्माण कार्य पनि भइरहेको छ। वडामा भएका विकास निर्माणका सन्दर्भमा नागरिकको बुझाइ यस्तो रहेको छ।
हामीले सरावल गाउँपालिकाको कुरा गर्दाखेरि अरू गाउँपालिकाभन्दा एकदमै तीव्र गतिमा निर्माणका कामहरू र सामाजिकका कामहरू भइरहेका छन्। जुन अधुरा काम पहिलाको थियो त्यो एकदमै महत्त्वका साथ पुरा गर्नमा हाम्रा पालिकाका अध्यक्षज्यू उपाध्यक्षज्यूहरू लागि पर्नु भएको छ र साथमा उहाँहरूको वडा अध्यक्षहरू पनि एकदमै राम्रो तरिकाले लाग्नु भएको छ। यहाँ विकासको कार्य एकदमै द्रुत गतिमा भइराखेको छ। जस्तै हामीले चाहिँ वर्षौँदेखि भोगिराखेका थियौँ बाटोघाटो अथवा पुलका, त्यो एकदमै जुन अति आवश्यक कामहरू छन् त्यो निकै नै महत्त्वका साथ उहाँहरूले चाहिँ आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। तिलौलीमा भन्नुपर्दाखेरि एउटा बाटो वर्षौँदेखि निकाल्न नसकेका अहिलेको स्थानीय सरकार जुन भयो उहाँले एकदमै निकालिदिनु भयो। मुद्दा परेको थियो, बाटोमै घर बनाएर बसेका र हामीले पटक पटक पालिकालाई अनुरोध गर्दा पनि उहाँले निकाल्न नसकेका, तर अहिलेका सरकार आइसकेपछि हामीले सरकार आएको महसुस जस्तो एकदमै अनुभूति भइरहेछ। उहाँहरूले जेसिबी लगाएर पालिकाका र बाहिरका प्रहरी प्रशासन लगाएर पनि घर चाहिँ हटाएर बाटो निकास दिनुभयो। उहाँलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ कृषि क्षेत्रमा पनि उहाँले चाहिँ बाटोको छेउछेउमा कुलो नालाहरू चाहिँ बनाउने काममा बजेट हालिदिनु भएकै छ। अरू स्थानीय तहले के गरेका छन् भन्दाखेरि यो कृषकको लागि कृषि मिटरहरूको जुन बिल आउँछ कृषकहरूको त्यो पालिकाले नै तिर्दिएछ। यो हाम्रो स्थानीय सरकारमा भइदियो भने किसानलाई अति नै महत्त्वपूर्ण हुन्थ्यो जस्तो लाग्छ मलाई। बाँधको पनि आवश्यकता छ। अत्रहटीदेखि हामीलाई तिलौली आउनको लागि पानी एकदमै गाह्रो छ। त्यहाँ चाहिँ हामीलाई कुलो भइदियो भने एकदमै राम्रो हुन्थ्यो। मेरो पछाडि अहिले पुल निर्माण भइसकेको छ, त्यसको विङ वालहरू पनि बाँकी छन् र आगामी वर्षमा उहाँहरूले फेरि हालिदिनुहुन्छ भन्ने आशा पनि गरेका छौँ। त्यस्तै त्यस्तै अब भन्नुपर्दा समग्र सरावल गाउँपालिकावासीले विकासको अनुभूति एकदमै गरेकै हुनुहुन्छ।
आई जो पहले हमन के बहुत भास रहे, अभी बन गई, बहुत अच्छा भइल। अभी बन गई बा पुल, नहीं तो घोड़ा में ना ना पानी पर हेले के जाए पड़े। अब बढ़िया हो गई, बहुत बढ़िया बन गई पुल। यहाँ जो अभी मेला लगाता वो और अच्छा बा। यहाँ सुना था पानी टंकी बन जाई और अच्छा हो जाई, हमन के पानी मिली।
बहुत रास्ता खराब रहल, यहाँ एम्बुलेंस ना आवत रहे दवाई कराए के, बहुत समस्या रहे। अब एन्ने राह बनले से एम्बुलेंस आ जाता, हमन के दर्द दवाई कराए हो गई। है पुल नहीं रहे, एकदम परेशानी रहे, पानी हेल के जाए के पड़ता रहे, भैंस चराए। थारू पार्क बनता, पुल बन गई। और हमन के फिर यहाँ रही सड़क बा, यहाँ बने के चाही। हमन के बैर यहाँ खेती पाती करे के लिए हिल्ला कीचड़ में जाइल जाता, खेती पाती करे के नहीं मिलता बढ़िया से। अब तो पुल बन गई, आए जाए के बढ़िया से मिलता।
वडामा मनरी आयुर्वेदिक औषधालय छ, जसले नागरिकलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। औषधालयको भवन निर्माणका लागि पालिकाले बजेट विनियोजन गरेसँगै हाल निर्माण सम्पन्न भएर सञ्चालनमा आइसकेको छ। मनरी स्वास्थ्य चौकीले नागरिकलाई आधारभूत स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। मनरी थारू सांस्कृतिक पार्कमा जानका लागि पालिकाको पहलमा पुल निर्माण कार्य सम्पन्न भएसँगै पार्कमा आवत जावत गर्नका लागि सहजता भएको छ। वडामा भएका विकास निर्माणका काम, हाल सञ्चालनमा रहेका योजना र आगामी दिनमा वडामा गर्नुपर्ने कामका लागि जनप्रतिनिधिहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता रहेको हुन्छ।
संपूर्ण में नमस्कार। हमार नाम तूफानी लाल गुप्ता, सरावल गाउँपालिका वार्ड नंबर 2 के कार्यवाहक वडा अध्यक्ष। आज हमन के वडा में 79 से अभी तक ले होए वाला गतिविधि के बारे में हम प्रश्न पारल चाहते हैं। हमन के कृषि क्षेत्र में लगानी भी हर एक साल किसान के सुविधा खातिर हमन के सिंचाई मोटर, स्प्रे टंकी लगभग निरंतर वितरण करत आइल रहल बाड़ी जा 50% अनुदान में। अभी के आर्थिक वर्ष में भी 70 थान कृषि सिंचाई मोटर वितरण हमन के तुरंते भइल बा। और हमन के ई वड़ा में 8 गो टोल बा। 8 गो टोल में हमन के समान रूप में पूर्वाधार के संबंध जौन नाला, ढल निकास, बाटो घाटो ई कुल बनाए वाला में समान रूप से हमन के बजट बांट फाड़ करा जाला। हमन के प्रदेश सरकार और केंद्र सरकार से ध्यान आकर्षण भी करावल चाहब और साथ साथ अनुरोध भी करल चाहत हैं कि हमन के जौन ई 2 नंबर में बा, खाने पानी के एकदम समस्या बा। तिलौली में हमन के ओवर टैंक बनता, लेकिन ओवर टैंक बनैले से पहले हम ओकर खातिर कहले कि पाइपलाइन कई के हमन के जनता के पानी विस्तार करल जा, ओकर बाद में ओवर टैंक बनावल जाई, टाइम टाइम से पानी दहल जाई तो हमन के जनता के पानी पिए के एक अवसर मिल जाई, ओवर टैंक बनल करी। लेकिन अनुरोध करब कि हमन के जल्द से जल्द केंद्र सरकार और प्रदेश सरकार से पहल कई के कैसे होई हमन के जनता के शुद्ध खाने पानी के व्यवस्था भी मिलाए पड़ल। हमन के स्वास्थ्य में भी कोनो गुनासो नहीं बा। स्वास्थ्य शाखा हमन के मनरी हेल्थ पोस्ट हमें लगला हमन के अपन गाँव पालिका से सबसे बढ़िया सेवा सुविधा भी यहाँ मिलला कह के अपन ओड़ा से भी कुछ विनियोजन कह के दवाई खरीद करावल जाला। शिक्षा में थोड़ा सा बा कमी कमजोरी, लेकिन ओके आए वाला दिन में भी चारों विद्यालय के प्र लोन के बोला के ठो हमन के समीक्षा कार्यक्रम रख के हम आप लोगन के शिक्षा सुधार करे खातिर हमन के ओड़ा से का करे पड़ी, आए वाला दिन में भी हमन के वो योजना रख के शिक्षा के सुधार करे खातिर एठो हमन आपन हमार चाहना बा। रामग्राम जोड़े वाला जावास जौन रास्ता गइल बा पालिका से पहल में 15 लाख के योजना भइल है, वो हमन के ग्रेवल कह के आज वो रास्ता इतना हाईलाइट में आइल बा, वो रास्ता भी एकदम एक नंबर हो गइल बा। वैसे हमन के ढल निकास के काम दंगिया में, अहिरौली में, कालेपत्र आपके अतरहटी भइल, जावा में भइल, फिर इस साल भी जावा में कालेपत्र बाटे, दंगिया में ढल निकास बा, मनरी में भी RCC ढलान भइल है, थारू पार्क जाए वाला रास्ता में भी हमन के पूर्वाधार में 50-55 लाख के योजना रहला, वही में थोड़ा थोड़ा अब बढ़न योजना तो नहीं दे सकल जाला, लेकिन 5 लाख, 7 लाख, 10 लाख तक के भी टुकड़ा टुकड़ा योजना बना के हमन के पिच करत, नाला बनावत और जहाँ आवश्यक बा ग्रेविल करत आवत रहल जाए। आए वाला दिन में भी जौन पिछड़ल गांव बा, मानल हमार देखले में ठीक अहिरौली पिछड़ल बा, थोड़ा सा ढलाई पूर्ण रूप से नहीं हो पाइल बा, और गांव सब काले पत्रे पिच हो गइल बा, लेकिन 2 गांव में बा हमार थोड़ा सा चाहना बा ये 2 गांव में बजट कुछ 1 लाख 2 लाख योजना बढ़ा के वो गाँव के भी साथ साथ लेके आए के हमार चाहना बा।
वडा नम्बर 3 गाउँपालिकाको कार्यालय भएको वडा हो। यस वडामा अन्य वडाको तुलनामा भौतिक संरचनाको विकास बढी नै भएको छ। भीमटाँडीदेखि पालिका कार्यालयसम्म पुग्ने फराकिलो मुख्य सडकको निर्माण कार्य भइरहेको छ। भुताहा महेशपुर सडक खण्डमा पर्ने जनकपुरदेखि पालिकासम्म पुग्ने 750 मिटर सडक दुई साइडमा पक्की नाला सहित पूर्ण कालोपत्री भइसकेको छ। जनकपुरदेखि हुलाकी राजमार्गसम्म जोडिने 220 मिटर सडक कालोपत्रे सम्पन्न भइसकेको छ भने बाँकी काम चालु आर्थिक वर्षमा सम्पन्न हुने चरणमा रहेको छ।
पटनीदेखि जमुनियासम्मको सडक कालोपत्रे भइसकेको छ। वडाभित्रका सडकहरू आरसीसी ढलान भएका छन्। यस वडाभित्र चारवटा खानेपानी आयोजना रहेकोमा गोइनी खानेपानी आयोजना र पटनी खानेपानी आयोजनाले उपभोक्ताहरूलाई खानेपानीको आपूर्ति गर्दै आइरहेका छन्। पटनी खानेपानी आयोजना गाउँपालिकाले पूर्ण बजेट लगानी गरेर बनाएको आयोजना हो। सरावल जनकपुर आयोजना निर्माणाधीन रहेको छ भने महुवा खानेपानी आयोजनाको संरचना निर्माणको काम सकिए पनि पानी वितरणका लागि अन्तिम तयारी रहेको छ। वडाको विकास निर्माणको सन्दर्भमा नागरिकहरूले कस्तो महसुस गरिरहेका छन् त?
यहाँ जौन कार्यविधि हो जौन हो रहल बा ओड़ा में हमरे देखे ठीके होता। यहाँ हमन के ट्रांसफार्मर भी नया लगल कृषि के विषय में, और पोल भी तनाइल, तार भी तना गइल, लाइन भी हो गइल बा। हमन के मनो सरावल 3 नंबर वार्ड में ढक्कन उक्कन लग के नाला में हो फिट हो गइल बा गाबी से लगाई जनकपुर ले, और ओकरे बाद में यहाँ गाँव पालिका से लगाई जनकपुर तक पिचो हो गइल हमन के। मगर ये जौन गाँव पालिका से बा ई जौन जाता कोटला तक ले भीमटाड़ी तक ले कहे भइल वहाँ तक ले उ सड़क अभी खेचुआ ताल में बा कि जबकि साल भर 2 साल रुक जाता कि कोनो बजटे नहीं आवता, कि क्या होता कि ठेकेदार नहीं आवता कि बजट नहीं आवता, काहे नहीं आवता, उते हमन के था नहीं बा। मगर हमन के एकदम इतना परेशानी बा कि रेंगत में भी कच्ची से भी खराब लगता हमन के। और थोड़े वहाँ हमन के एक ठो बा बाँध दोहरी बा, वो मन बजट पड़ गइल बा, सो काम सुचारू होई कि नहीं होई था नहीं बा। मन हम खुद गइल हली वहाँ नाप जाप होत रहते।
ई देखल जा वडा नंबर 3 व सरावल गाउँपालिका अंतर्गत वडा नंबर 3 में हमनी के चौतरफी विकास के दृष्टिकोण से अगर हमनी देखल जा तो हमनी के वडा नंबर 3 में जोन मूल मूल जोन बाटो बाटे वो हमनी के पिच भी हो गइल बा, साइड साइड में हमनी के ढल निकास भी हो गइल बा, पानी के निकास बढ़िया हो गइल बा। और कुछ काम अभी बाकी भी हमनी देखा ताड़ी जा, जैसे हमनी के जनकपुर से लगायत हुलासी टोल में हमनी के जोन पिच के अधूरा काम बाटे होकर लिए भी हमनी के बजट प्रदेश से आ गइल बाटे 35 लाख, 35 लाख और गाउँपालिका के समन्वय से हमनी के लगभग लगभग 70 लाख के काम हमनी के जोन जमहनवा बाटो जोन बाटे जनकपुर से लेके अधूरा उ पिच हमनी के करे के लिए भी हमनी के लगभग संपन्न होके के समझौता भी हो गइल बाटे। एकर जोन मूल मूल जोन रास्ता बाटे ओकर त बढ़िया ओकर विकास हो गइल बा, बढ़िया बाटो घाटो बन गइल बा। लेकिन हमनी के जोन प्रदेश से जोन बजट जोन बाटे हमनी के ठेकेदार के कमी कहल जा कि हमनी के प्रदेश सरकार के कमी कहल जा, उ कमी के कारण से हमनी के जैसे देखल जा कि श्रीनगर से लेके हमनी के गाउँपालिका जोड़े वाला रास्ता जोन बाटे हेका में हम अधूरा देखा ताड़ी, कभी ग्रेडिंग मार के छोड़ देता ना, कभी बराबर कह के छोड़ देता ना। हेकर थोड़ा सा हमनी के समझ में नहीं आवता कि ई कहाँ से कमी कमजोरी बाटे। ई अगर बढ़िया से अगर हो जाता हेकर लिए हमनी के बहुत बढ़िया होखत। हमके ई लगेला कि अभिनवा के दृष्टिकोण में वडा नंबर 3 थोड़ा सा और ओड़ा से थोड़ा सा आगे ही बा कि ऐसा ऐसा जगह ही बा कि पानी के कमी से हमनी के खेती पाती जो नहीं होता वहाँ भी हमनी के डीप बोरिंग के लिए हमनी पहल कई भेल बाड़ी जा।
वडामा कृषि क्षेत्रमा पनि धेरै काम भइरहेको छ। कृषि सडक निर्माणदेखि किसानका लागि विभिन्न कार्यक्रम सञ्चालन भइरहेका छन्। पालिका स्तरीय महिला सञ्जालका लागि भवन निर्माण, हालसालै स्वास्थ्य चौकी भवन निर्माण कार्य सकिएसँगै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा लिनका लागि थप सहज हुनेछ। वडा कार्यालयले पनि वडाभित्रका नागरिकको चाहनालाई मध्यनजर गरेरै योजना निर्माण गर्ने र वडाले हालसम्म गरेका विकास निर्माणका काम र आगामी दिनमा अगाडि सारेका योजनाको बारेमा बताउनुहुन्छ वडाध्यक्ष फिरङ्गी चौधरी।
सबसे पहिले नमस्कार। सरावल गाउँपालिका वडा नम्बर 3 वडाध्यक्ष फिरङ्गी चौधरी। वडा नम्बर 3 में विकास के काम बहुत सा ज़्यादा हो गइल बाटे। अबहिन भी इन साल 2081 साल में भी जौन योजना मिलल है उ योजना के 80% काम संपन्न हो गइल बाटे। वैसे अबहिन देखल जा हमन के वडा में 3 वर्ष के दौरान में हुलाकी राजमार्ग से गाउँपालिका जुन आइल रास्ता बाटे, ई रास्ता पहले के प्रमुख जी के पाला से नहीं बनल बाटे। एकर लिए हम बहुत घचघचावत हई, जे ठेकेदार बा वहू के कहत हई, माननीय जी के भी कहत हई, प्रदेश में भी ई बात रखत हई, पालिका के प्रमुख जी से भी ई बात रखत हई कि जैसे भी एकर जल्दी बनावल जा। कितनो कहत बढ़ जाए एकर सुनवाई नहीं होता। देखल जा ई बाटो के समय भी अब नहीं ज़्यादा बाटे, काहे से एकर समय गुजर गइल बाटे। का सोच बा कि ई समय से हो जाते बड़ी बढ़िया बात है। बाकी समस्या ते अब समस्या तो हमेशा ऐती जाते रहे, आज आई तो बिहान हल भी हो जाई, होते भी बाटे। हम यही से शुरुआत करते हैं। हमन के सरावल में शुरू के साल में एक ठो नाला बनल, 80 साल में भी नाला बनल, तीसरा साल में उ नाला संपन्न करके कुछ आरसीसी भी हो गए। सरावले टोल में छठघाट भी बनल। ये हमरे काल में हमन के इहे सरावले 3 में स्वास्थ्य चौकी भवन बन के संपन्न भी हो गए। हमारे ही वड़ा हमारे ही सरावल 3 में महिला भवन भी बनल। और वैसे हमन के अभइन के समय में 19 कट्ठा जगह प्लाट पुर्जा प्राप्त हो गई बाटे। एकर लिए हमन के पालिका से ठेक्का पट्टा हो गई बाटे। ये भवन अब बने के तैयारी अवस्था में बाटे। वैसे ही हमन के जनकपुर में भी 3 साल के दौरान में वहाँ 2 ठो आरसीसी भइल, एक ठो बाटो पिच भइल देखा जा, ओकरे बाद 2 ठो नाला बनल। वैसे हमन के पिपरा में 3 ठो आरसीसी भइल, वैसे महुआ में भी 3 ठो आरसीसी भइल, जमहनवा में 1 ठो नाला बनल, 2 ठो आरसीसी भइल देखा जा। पटनी में 3 वर्ष के दौरान में 2 ठो आरसीसी भइल, 1 ठो नाला बनल। गोइनी में 1 ठो नाला बनल, विद्युतीकरण भी भइल। इन साल आरसीसी ढलान भी होता। वैसे देखा जा हमन के भीमटारी में आज पानी खाने के भी काम 20 लाख के संपन्न हो गए।
वडा नम्बर 4 मा पनि विकासले राम्रै गति लिएको पाइन्छ। यस वडामा पनि अन्य वडामा जस्तै सडकको विकास राम्रोसँग भएको छ। गोबरैया कोटैमाई मन्दिरदेखि गोबरैया चोकसम्मको 700 मिटर सडक दुवै साइड पक्की नालासहित कालोपत्रे भएको छ। गोबरैया चौकीदेखि बडरा जाने बाटोसम्म 700 मिटर सडक कालोपत्रे भएको छ। गोबरैया चौकीदेखि परसहनी टोलसम्मको 600 मिटर सडक पक्की नालासहित कालोपत्रे भएको छ। नहरसँगै ललितपुरदेखि पूर्णाहासम्म जोड्ने 550 मिटर सडक कालोपत्रे सम्पन्न भइसकेको छ। वडामा निर्माण भइरहेको मधेस सांस्कृतिक पार्क, गोबरैया कोटैमाई मन्दिर र हाथीवन शिवालय मन्दिर धार्मिक एवं सांस्कृतिक पर्यटकीय स्थलको रूपमा विकास हुँदै गइरहेका छन्। ललितपुरदेखि बैरी सम्मेमाई जाने नयाँ सडक निर्माण भएको छ। कृषकको सुविधालाई मध्यनजर गरेर नयाँ कृषि सडक बनाइएको छ। गोबरैया कोटैमाई मन्दिरमा धर्मशाला निर्माण कार्य सम्पन्न भई सञ्चालनमा रहेको छ। ललितपुर स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भएको छ। वडाको विकासको सन्दर्भमा नागरिकका धारणा सुनौ।
मन के देखा जाए वार्ड नंबर 4 के सबसे पहले समस्या जितना भी रहल है सब समस्या पूरा करना, जोन काम केहू नहीं कर सकल उ काम कह के देखावना। हालांकि देखल जाए बिनवा हमन के ललितपुर में हनुमान जी के एक ठो स्थापना भेल बा, वहाँ के वो बाउंड्री मारे के अब कार्यक्रम चालू बाटे। एक ठो ललितपुर में चौराहा पर बाटे, वो काम अब चालू बाटे। यहीं देखल जाए यहीं मंगलापुर के यो काम चालू हो गया। जितना भी बाटो घाटो रहल है सब के सब जितना संपन्न हो गल बाटे।
4 नम्बर वाडामा सबै राम्रै देखिएछ, जनताले भनेको अनुसार काम गर्नुभएछ। म वाडा अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी उहाँको कामले गर्दा एकदमै खुसी छौँ। हाम्रो एउटा बहिरी समयमाईको स्थान छ, त्यहाँ जान बहुत अप्ठ्यारो थियो, बाटो नै थिएन, मान्छे खेतको मेडीबाट गइरहेको थियो पूजापाठ गर्नलाई। त्यहाँ पनि प्रधानजीले एउटा बाटो बनाइदिनु भयो, त्यो पनि धेरै राम्रो काम गर्नुभयो। त्यसै गर्दा हाम्रो यो हात्तीवनबाट देगाउँ पुग्नलाई बहुत अप्ठ्यारो छ। जहिले पनि पानी भए पनि नभए पनि यो श्री सरावल हुँदा भिन्टाडी पटखौली जाँदा घुमेर देगाउँ आउन पर्छ, नत्र यसै पिपरैया हुँदै। त्यसैले गर्दा यो नदीमा एउटा पुल पर्यो भने हामीलाई धेरै एकदमै राम्रो हुन्थ्यो। त्यो अरू सबै काम त पुगेकै छ, त्यही एउटा पुल भइदियो भने धेरै राम्रो हुन्थ्यो।
विकासको गतिमा तुलनात्मक रूपमा हेर्ने हो भने स्थानीय सरकार आएसँगै विकासले राम्रो फड्को मारेको छ। कृषि क्षेत्रमा सिँचाइ र अन्य पूर्वाधार निर्माणसँगै यान्त्रिकरणमा जोड दिन उत्तिकै आवश्यक देखिन्छ। वडामा बडसार खानेपानी आयोजना र हाथीवन खानेपानी आयोजना सञ्चालनमा रहेका छन्। हाल आयोजनाले उपभोक्ताको घरसम्म पानी उपलब्ध गराउनका लागि पाइपलाइन विस्तारको काम भइरहेको छ। वडामा हालसम्म भए गरेका विकास र आगामी दिनमा गर्नुपर्ने विकासको सन्दर्भमा वडाध्यक्ष एवं कार्यपालिका प्रवक्ता सुरेश प्रसाद यादव यसो भन्नुहुन्छ।
सम्पूर्णमा नमस्कार। म सरावल 4 का वडा अध्यक्ष सुरेश प्रसाद यादव। वडाको विकासमा जुन छ, पहिला म किसान भएको कारणले चाहिँ कृषिको बारेमा बोल्न चाहन्छु। हामी आउँदा कृषिमा ठाउँ ठाउँमा चाहिँ पानीको व्यवस्था नपुग्ने, त्यहाँ हामी बोरिङ जडान गरेर चाहिँ अहिले पानीको व्यवस्था गरेछौँ, सिँचाइको व्यवस्था गरेछौँ। जहाँ अहिले कृषि विद्युतीकरणको चाहिँ हामी खेत खेतमा चाहिँ हाम्रो सुरुवात भएछ। गत साल पोलतार हामी जडान गरायौँ, यो साल पनि मेरो बजेट छ। किसानहरू अहिले खुसियालीमा छन्। स्वास्थ्यमा पहिला धेरै चाहिँ सेवा रहेको चाहिँ गुनासो थियो र अहिले चाहिँ कहीँ पनि गुनासो छैन। प्रत्येक चाहिँ रोगको यहाँ लगभग सकेसम्म औषधि पाइन्छ। त्यस्तै हाम्रो चाहिँ पशुको जुन छ, पहिला चाहिँ यहाँ गोरु भैँसीहरू बिरामी भएर चाहिँ मर्ने अवस्था थियो। अहिले चाहिँ म आफ्नो यही वडाबाट बजेट हालेर भ्याक्सिन अनि भिटामिनको जुकाको औषधि प्रत्येक औषधि चाहिँ वितरण गरिरहेछौँ। सडकको अवस्था एकदमै जीर्ण थियो। अहिले टोल टोलमा चाहिँ हाम्रो ढल निकास गरेर त्यसमा पहिला माटो ग्रेभल गरेर अहिले आरसीसी ढलानको सुरु छ। लगभग प्रत्येक टोलमा हाम्रो आरसीसी ढलान भएछ। यहाँ मङ्गलापुरदेखि पूर्णाहा जाने बाटोमा एकदम जाने बाटो नै थिएन, बीचमा खोला थियो, हुलासी खोला, तर्नलाई धेरै समस्या थियो जनतालाई। अहिले गाउँपालिकाको बजेट आएर चाहिँ त्यहाँ पुल निर्माण भइसकेछ, अब बाटो निर्माण हुँदैछ। हाथीवनदेखि यो मेन भूता महेश्वर बाटो जुन छ त्यसबाट चाहिँ अमानीगञ्ज बाटो गइरहेछ, त्यसमा जोड्ने गरी चाहिँ हामी एउटा नयाँ ट्रेक पनि खोलियो। मधेस पार्क चाहिँ निर्माण गरिरहेछौँ र त्यहाँबाट बाटोको निर्माण सम्पन्न भइसकेछ। माटो ग्रेभलको बाटो हामी बनाइसकेछौँ। महत्त्वपूर्ण काममा हामी के गरेँ, एउटा पहिल्यैदेखि बहिरी स्थान छ हाम्रो, त्यहाँ प्राकृतिक देवता मानिन्छ, त्यहाँ हामी नयाँ ट्रेक बाटो एउटा खोलियो। केन्द्रको चाहिँ हाम्रो बजेटबाट एउटा तराई मधेस समृद्धि कार्यक्रमबाट बजेट आएको थियो। यो मङ्गलापुर पुलदेखि पूर्णाहाको जाने बाटोसम्म चाहिँ हामी पुर्याउने गरी पिच बाटो बनाइयो। प्रत्येक टोलमा चाहिँ छठघाट निर्माण लक्ष्य लिएछौँ। अब कति समय हाम्रो पुग्छ, तर लक्ष्य छ।
अब लागौं वडा नम्बर 5 तर्फ। यहाँ वडाभित्र सडक सञ्जालले सबै क्षेत्रलाई समेटेको छ। बडहरादेखि धनगढवासम्मको नहरको 1 किलोमिटर 700 मिटर सडक कालोपत्री सम्पन्न भएको छ। धनगढवादेखि पुसौलीसम्मको 1 किलोमिटर 200 मिटर सडक कालोपत्री भएको छ। गाउँका भित्री सडकहरू आरसीसी ढलान भएका छन्। यस वडाका मुख्य मुख्य सडक कालोपत्री भइसकेका छन् भने कतिपय ठाउँमा सडक स्तर उन्नति गरिएको छ। वडा नम्बर 5 को धनगढवामा रहेको धनपोखरालाई व्यवस्थित रूपमा विकास गरिएको छ। यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि गाउँपालिकासँगै प्रदेश सरकारको समेत लगानी भइरहेको छ। नागरिकको आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्न दुबौलियामा रहेको स्वास्थ्य चौकीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। खानेपानीको क्षेत्रमा धनगढवा खानेपानी आयोजना र बडहरा खानेपानी पूर्ण रूपले निर्माण कार्य सम्पन्न भइसकेको र छिट्टै उपभोक्तालाई पानी वितरण गर्ने तर्खरमा रहेका छन्। वर्षातको समयमा केही भूभाग डुबानमा पर्ने समस्या रहेको छ। समग्रमा वडाको विकास भने राम्रोसँग भइरहेको पाइन्छ। सुनौ नागरिकका कुरा।
हाम्रो सरावल गाउँपालिका र हाम्रो वडाको कार्यालयबाट विकासको सन्दर्भमा कुरा गर्ने हो भने सरावल गाउँपालिकाले पनि धेरै राम्रो काम गरिरहेछ र हाम्रो वडाले पनि जति बजेटहरू पाइरहेछ त्यो बजेट चाहिँ सदुपयोग गर्दै कामहरू गर्दैछ। हाम्रो यो आर्थिक वर्षमा केही बजेटहरू चाहिँ आरसीसी ढलानमा चाहिँ बजेटहरू पार्नुभएछ वडा अध्यक्षजीले, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गाउँपालिकाबाट पनि मेरै टोलमा चाहिँ दुबौलियामा विनोद निता आधारभूत विद्यालयमा 10 लाखको चाहिँ माथिल्लो 2 कोठे भवन चाहिँ बजेट पारेर अहिले त्यो काम सम्पन्न भइसकेको छ। सरावल गाउँपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही धनगढवा टोलमा चाहिँ 15 शैय्याको हस्पिटल पनि बन्ने अब तयारी अवस्थामा छ, त्यो बन्छ, एकदम खुसीको कुरा हो। हामी एकदम जनतावासीमा एकदम खुसी अहिले भएको छ। अरू विकास भइरहेछ, कृषिमा पनि विद्युतीकरणीय भएको छ। धनगढवामा एकदम सिवान पोलहरू दाँसेर तारहरू चाहिँ सबै सम्पन्न भइसकेको छ।
यो सरावल गाउँपालिका वार्ड नम्बर 5 धनगढवामा रहेको धनपोखराको लागि गाउँपालिकाबाट तारबार सौन्दर्यीकरण र यो सामुदायिक भवनको तल्ला थप गरिदिए अझै राम्रो हुन्थ्यो। विकासको सन्दर्भमा यहाँ यातायातको सुविधा हालसम्म एक गाउँदेखि अर्को गाउँसम्म पनि जानलाई जोडिसकिएको छ। विद्युतीकरणको कार्य त्यो गाउँपालिकाबाट सिफारिस नेपाल विद्युत प्राधिकरणमा समन्वय गरेर गरिदिए अझै राम्रो हुन्थ्यो। वडाबाट आफ्नै बजेटले पनि यो हुनेवाला पनि छैन। यसमा नेपाल सरकार लगानी नभएसम्म त्यो सम्पन्न हुन सक्दैन र हाम्रो जुन हुनुपर्ने विकास हो त्यो अवरोध नै रहन्छ। सरावल गाउँपालिका वार्ड नम्बर 5 धनपोखरा विकासको लागि यहाँ धार्मिक स्थल शक्तिपीठ भएको नाताले यो 5 बिघाको क्षेत्रफलमा रहेको पोखरामा रिटर्निङ वाल 78-79 देखि आजसम्म 10-10 लाख रुपियाँ आइरहेको छ र काम पनि भएको छ। 80-81मा हाम्रो गाउँपालिकाबाट सुखाडी सरले चाहिँ गाउँपालिका अध्यक्षजी 5 लाख रुपियाँ रिटर्निङको वालको काम दिनुभयो, त्यो काम सम्पन्न भइसकेको छ। गाउँपालिकाबाट हुने सुविधा त भइराखेको छ, सबै कुरो भए पनि ग्रामीण विद्युतीकरण विस्तार भएको छैन। त्यो भइदियो भने यो कृषि क्षेत्रमा अझै धन किसानहरूले खेतीको लागि सुविधा पाउँथे। सिँचाइको लागि प्रत्येक वर्ष हाम्रो गाउँपालिकाले वार्ड नम्बर 5 का वडा अध्यक्षजीले पनि मोटर र पम्प सेटहरू वितरण गरिराख्नु भएको छ।
हमन के वड़ा में विकास के काम चाहे गांव पालिका से, चाहे वड़ा से, केंद्र से, प्रदेश से, कहीं से भी आवता, जौन हिसाब से बजट आता उस हिसाब से तो काम होते बा। लेकिन तो ई क्षेत्र जौन बा हम पास के एठो कृषि क्षेत्र है। कृषि क्षेत्र भइले के नाते से किसान लोगन के बहुत कुछ के आवश्यकता बा, जैसे कि सिंचाई का आवश्यकता, मल का आवश्यकता, बीज का आवश्यकता। ई कुल चीज समय से पर्याप्त नहीं हो पाता। समय से पर्याप्त न भइले के नाते से यहाँ कृषि काम कैले में एकदम कठिनाई बा। आदमी समय से और संतुष्ट हो के कृषि काम नहीं कर पाता। दूसर बात, यहाँ गंडक भी बा। गंडक बा में जौने समय से पानी आवे के चाही किसान लोगन के खेती करे खातिर, वो समय अनुसार पानी भी नहीं आ पाता। तो एकरे नाते से हम अपने जनप्रतिनिधि लोगन से आग्रह कैल चाहब कि समय से पानी गंडक दे कह के एठो जाके वहाँ के लोग सूचना जारी करे, वहाँ जनावे कहे लोग। और ओकरे बाद जौन भी मल भी हुआ एके भी समय से देहे के पड़ल और पर्याप्त मात्रा में भी देहे के पड़ल, बढ़िया बीज देहे के पड़ल कि जबकि किसान जौन भी भर्ती लगाओ तो अपने खेते में ओके घाटा न जा।
वडामा भएको समग्र विकास र आगामी दिनमा गर्नुपर्ने विकासका कामहरूका बारेमा वडाध्यक्ष लक्ष्मण प्रसाद चौधरी यसो भन्नुहुन्छ।
नमस्कार, मेरो नाम लक्ष्मण प्रसाद चौधरी, वडा नम्बर 5 को वडा अध्यक्ष। यो सालमा 1 करोडको बजेट गाउँपालिकाबाट ल्याइयो अनि त्यसमा पूर्वाधारतिर 12 लाखको कलभर्ट दुबौलियामा साँगुरो थियो, त्यसमा कलभर्ट बनाउन लागेको र 10 लाखको आरसीसी बढारामा हुँदैछ। धनगढवामा पनि 5 लाखको नाली बनाइराखेको छ र कृषितिर पम्प सेट मोटर 5 लाखको, 5 लाखको ट्युबवेल खेतीको लागि यहाँ खडेरी पर्छ, त्यस कारणले ट्युबवेलको लागि पनि 5 लाखको हालिएछ। गाउँपालिकाबाट दुबौलिया स्कुलमा 10 लाखको माथि तल्ला थपियो र प्रदेशबाट फेरि 15 लाखको धनगढवा स्कुलमा काम गर्दैछन् र यहाँ धनपोखरामा 5 लाखको गाउँपालिकाबाट वाल लगाइयो। प्रदेश मन्त्रीबाट 10 लाखको यतातिर काम बाँकी छ, टेन्डर भइसकेछ, अब काम हुँदैछ। दुबौलियामा भौतिक पूर्वाधार मन्त्रीबाट 18 लाखको बजेट पारिएछ र हाम्रो प्रदेश सदस्य 18 लाखको बजेट दिनुभएछ, त्यो काम अहिले सुरु हुन लागेछ र 10 लाखको कृषि विद्युतीकरणको लागि एकमुष्ट राखेको छ र पोल तार स्तर उन्नति वडाबाट पनि गरिएको छ। हस्पिटलको लागि जग्गा पास गराइयो र फेरि बजेट पनि पास गराइएछ। यो साल अब यो शिलान्यास हुन्छ कि भनेर अब सबैले आशावादी छन्। र यतातिर खानेपानी हाम्रो बढारा माथालिङ थियो, प्रोसेस बढाइएछ र धनगढवामा टङ्की बनाइएको थियो, त्यसमा हामीले पाइप विस्तार सबै भइसकेछ। जसरी भए पनि हामीले गाउँलेहरूलाई पानी खुवाउनै पर्छ भनेर आशा विश्वास राखेछौँ।
वडा नम्बर 6 विकासको आफ्नै रफ्तारमा अगाडि बढिरहेको वडा हो। यहाँ मुख्य सडकहरू आरसीसी र कालोपत्रे भइसकेका छन्। डुबान क्षेत्र भएकोले पालिकाले मुख्य गरी डुबान नियन्त्रणका लागि योजनाहरू केन्द्रित गरेको छ। डुबान नियन्त्रणका लागि पालिका र वडाको बजेटले धनेवा खोलामा साइफन निर्माण गर्ने कार्य सम्पन्न भएको छ। यसअघि डुबानले धान खेती गर्न सम्भव नभए पनि हाल 20 देखि 25% क्षेत्रमा धान खेती गर्न थालिएको छ। वर्षातमा धान खेती डुबेर हुने क्षतिलाई सम्बोधन गर्न पालिकाले हिउँदमा गरिने गहुँ खेतीका लागि 75% अनुदानमा बिउ उपलब्ध गराउँदै आएको छ। यहाँको मुख्य खेती नै गहुँ रहेको छ। डुबान नियन्त्रणका लागि भएका कामले स्थानीयमा केही भए पनि खुसी मिलेको छ। यस्ता योजनालाई पालिकाले हरेक वर्ष निरन्तरता दिँदै आएको छ। यसअघि वडामा कक्षा 11 र 12 सञ्चालन नहुँदा विद्यार्थीहरूलाई बाहिर गएर अध्ययन गर्नुपर्ने बाध्यता रहेकोमा गडौरीमा रहेको महेन्द्र जनता माध्यमिक विद्यालयमा कक्षा 11 र 12 सञ्चालन गरेपछि गाउँमै पढ्न पाएका छन्। यस वडामा स्वास्थ्य चौकीको नयाँ भवन निर्माण सम्पन्न भई सञ्चालनमा आइसकेको छ। हाल गाउँपालिकाले उक्त स्वास्थ्य चौकीमै बर्थिङ सेन्टर समेत सञ्चालनमा ल्याएको छ। कृषि प्रयोजनका लागि कृषि सडक निर्माण भएको छ। खानेपानीको क्षेत्रमा वडामा 3वटा आयोजना रहेका छन्, जसमध्ये भुजहवा खानेपानी आयोजना पूर्ण रूपमा निर्माण सम्पन्न भइसकेको छ भने गडौरी खानेपानी आयोजना र खडौना खानेपानी आयोजना निर्माणाधीन अवस्थामा रहेका छन्। बर्सारमा पुरानो शिव मन्दिर जीर्ण भएपछि पालिकाले पुनर्निर्माण गरिरहेको छ। यस वडामा मुस्लिमहरूको मस्जिद र मदरसा रहेका छन्। वडाको विकासको सन्दर्भमा वडा नम्बर 6 का नागरिकहरूको धारणा यस्तो छ।
हमन के इस सरावल गांवपालिका वार्ड नंबर 6 में विकास के काम कहल जाता है। वार्ड अध्यक्ष जी जो है अच्छा ही अच्छा योजना डलले बानी और हमन के गांवपालिका अध्यक्ष जी भी यहाँ पे अच्छा अच्छा काम मने करतनी। जैसे वार्ड अध्यक्ष जी जो है यहाँ परखाल निर्माण खातिर 5 लाख रुपया डलनी, ओकर कार्य संपन्न हो गए बा। फिर ए साल में ये विद्यालय के रंग रोगन खातिर वहाँ के 3 लाख डलले बानी। और सबसे बड़ी बात का बाकी ये हमन के डुबान क्षेत्र है। डुबान क्षेत्र भइले के नाते से गांव पालिका लगायत हमन के वार्ड अध्यक्ष की भी नज़र बाटे कि डुबान क्षेत्र में जैसे हमन के कलवर्ट निर्माण भइल है वाड़ा के तरफ से, और ए साल आवे वाला साल में गाँव पालिका के तरफ से एक कलवर्ट निर्माण के कार्य शुरू होए वाला बा। तो विकास के कार्य हमन के वाड़ा में होता, गाँव पालिका के भी नज़र बा और वाड़ा कार्यालय के भी नज़र बा। डुबान क्षेत्र के नाते से हमन के ठो साइफर निर्माण जो है वाड़ा कार्यालय से जो है हो गई बाटे। और दूसर जो है मधवलिया के पश्चिम और भुजहा के पश्चिम वो बन्हा में जो है गाँव पालिका के सहयोग से पड़ल बाटे। अब ओकर काम ए साल भर के होए वाला बाटे। तो समग्र में मिला के देखल जाए भौतिक निर्माण कार्य खातिर जो है गाँव पालिका के और वाड़ा के तो यहाँ विकास के काम होते बाटे और होए के भी चाहिए, काहे से कि हमन के बाढ़ क्षेत्र के नाते से और गाँव पालिका के विशेष ध्यान होके के चाहिए और होत बा।
ई सरावल 6 के मेन समस्या बाढ़ है। छोटेलाल गुप्ता जी चुनाव के पहले यहाँ प्रतिबद्धता के लिए रहल गया कि अगर हम चुनाव जीतब यहाँ के समस्या के लिए हम अच्छा काम करब। और ई जौन साफन जौन लौकता चुनाव जीतल गया 79 में और 80 में बजट डाल के ई कहना है बहुत अच्छा काम कर गया। इससे कि ई जगह एक मुट्ठा धान नहीं होत रहल है, लेकिन आज हमन के लगभग 25-30% धान हो जाता, जौन कि हमन के खाए के व्यवस्था हो जाता। और ये 81 के बजट में गाँव पालिका अध्यक्ष सुखारी चौधरी जी भी 30 लाख रुपया धनेवा पुल के पश्चिम घोलाबा उमन 30 लाख रुपया उमन डलले बानी, बहुत सराहनीय काम कैले बानी। भुजहवा से सरावल जोड़े वाला रास्ता में भी ये सरावल गाँव पालिका प्रदेश और वार्ड प्रतिनिधि लोग बहुत अच्छा से काम करल जाता और लगभग लगभग दो समथिंग 150 से लगाए 200 मीटर तक रह गए बा। लगभग लगभग ये 79 साल से यहर बहुत अच्छा काम भइल बा। ये जोन भी विकास भइल बा वास्तव में यहाँ के जनप्रतिनिधि लोग कैले बानी, इसे वहाँ लोग के हम बहुत बहुत धन्यवाद देहल चाहब।
वडामा धेरै क्षेत्रमा विकास भए पनि मुख्य समस्याको रूपमा रहेको डुबान समस्या समाधान गर्नु टटकारो आवश्यकता रहेको छ। डुबान नियन्त्रणका लागि प्रयास गरिरहेको बताउनुहुन्छ वडाध्यक्ष छोटेलाल गुप्ता।
संपूर्ण में नमस्कार। हम छोटेलाल गुप्ता, सरावल गाउँपालिका वडा नंबर 6 के वडा अध्यक्ष। यहाँ विकास के बात आवता, विकास त जे जबले रही करते रही। शुरू शुरू में हम पश्चिम बेल से शुरू करब, जैसे कि हमार वडा जन बाटे कि दू फाट नहीं तीन फाट में बट गेल बा। जिगनहवा में जन बाटे कि आरसीसी कनी मेन रोड के और एक ठो गली रहल ओके पीसीसी भइल, और जिगनहवा और शंकरपुर के बीचे में जौन पूर्व और सड़क गेल बा ठो पर पूर्व काल से जौन बाटे ओमन माटी नहीं पड़ल रहल, मट्टी डाल के ओके जौन पूरा बढ़िया बना के रोड बना देली। वहाँ के लोग बहुत खुश बा। कुरथावल में जौन बाटे कि ठो बहुत विवादित जगह रहल, ओकरे खातिर हमन के यहाँ से बुटवल अदालत तक ले धावल गइल। पुलिस प्रशासन फोर्स दू दू बेर गइल वहाँ उस सड़क बनाए खातिर। रोड के दोनों बगल नाला बनल, माटी भर के जब आरसीसी भइल, एक कलभट बनल, ओमन बहुत नमूना रोड बनल बा। बरसारे जौन उत्तर टोल से गलौरी साना किसान के लगे जोड़े खातिर नया रास्ता कृषि सड़क निकालल गइल। दोनों टोला गलौरी मिला के एक गलौरी में काली माई मंदिर बा और एक हनुमान जी के मंदिर बा। दोनों मंदिर के जौन बाटे हम सुंदरीकरण कैली। असो जौन बा वही गलौरी में कोठाई माई मंदिर के सुंदरीकरण खातिर बजट डलले बानी। महेंद्र जनता मावी गलौरी में एक साल हम वहाँ बजट डाल के दू कोठा के प्लास्टर करौली, झाल ढोका लगल। और ये साल भी जौन बाटे कि 4 लाख रुपया हम बजट छुटे वाले बानी साइकिल स्टैंड बनाए के। पालिका से भी आयल बा 4.5 लाख रुपया साइकिल स्टैंड बनाए के, लेकिन एक ठो हमन के खाजा घर बनावल जाए, साइकिल स्टैंड बनावल जाई। और गढ़ी स्कूल में जौन बाटे कि प्रदेश से भी 4 कोठे भवन के दू दू एक तल्ला भवन तैयार हो गया बा। और प्रदेश के पैसा से ही जौन बाटे कि 20 लाख के बाउंड्री होता गढ़ी स्कूल के। और गढ़ी स्कूल के जौन बाटे चुनाव में हम प्रतिज्ञा कैले हनी कि ओके 11 और 12 कैसा चलाए खरतीन, ओके भी चलौली हमन के उसको 12 कैसा चलता गढ़ी स्कूल में। एक बाद वही जौन प्रदेश के पैसा से कुर्थावल और खड़ौना जोड़े वाला बाटो में जन बाटे कि कलभट बनल और 10 लाख के जन बाटे गौड़ी स्कूल के दक्षिण कृषि विद्युतीकरण भइल। चुनाव जीत के अइली तिहाँ जन बाटे कि पुसौली अमहवा पुल से लेके पुसौली पुल से लेके बंधा के जन बाटे कि हालत बहुत खराब रहल, बरखा होता तो आदमी नहीं चल पावत रहने, तो मन जन बाटे कि 8-9 लाख रुपया डाल के हम जन बाटे कि पूरा बंधा के मरम्मत करौनी गाँव के पूर्व करीब करीब 2 किलोमीटर। और वही में जन अफसोस जन बा कि 7 लाख रुपया छुट्टिया के वो जन साइफन बा और चौड़ा बनावल जाता हमन के। रिटर्निंग वाल लगभग तैयार हो गइल बा, नीचे 3 ठो हम पाइप पड़ल और ऊपर माटी फिलिंग के काम बाकी बा। 10 लाख के जन बाटे पुसौली मस्जिद से लेके पहिटोला और पर साल आरसीसी भइल और असो भी जन बाटे वही रोड में 10 लाख रुपया पड़ल बा, आरसीसी काम जारी बा, नारी बन गइल बा। ओड़ा कार्यालय भी जन बाटे हमन के जीर्ण अवस्था रहल, ओके जन बाटे कि प्रदेश से गुहार कई के पालिका से जन बाटे कि टेंडर करवा के वो काम हम बात के लगभग संपन्न हो चुकल बा। एक तरफ के बाउंड्री के पैसा नहीं बा तो ओके जन बाटे कि ओरा से हम पैसा लगभग 7.5 लाख रुपया डाल के छुट्टिया के छोड़ले बानी। और स्वास्थ्य चौकी जन बा ऊपर के तल्ला हमन के जन बाटे कि पाला में टेंडर के वो बनल। कृषि विद्युतीकरण जन बाटे कि हम यहाँ पुसौली में भी 5 लाख के कृषि विद्युतीकरण भइल बा और ये साल भी 9 लाख रुपया कृषि विद्युतीकरण के छुट्टी होले बानी। ओके जन बाटे कि बरसारे के 2 एरिया में बा, कुरथावल के एक एरिया में बा और नौडिहवा और मधवलिया के बीच में भी संपन्न करेगा बा।
सरावल गाउँपालिकाको दक्षिणी भूभागमा भारतीय सिमानासँग जोडिएको वडा हो वडा नम्बर 7। जसरी अन्य वडाहरूमा विकासका काम भइरहेका छन् त्यसैगरी यस वडामा पनि विकासका कामहरू अगाडि बढिरहेका छन्। वडा नम्बर 6 मा जस्तै डुबानको समस्या रहेको छ। लामो समयदेखि डुबानको समस्या भोग्दै आए पनि स्थानीय सरकार आएपछि क्रमशः डुबान नियन्त्रणका लागि प्रयास हुँदै आइरहेको छ। झरै पुलदेखि भुजहवा कुटीचोकसम्म 3 किलोमिटर सडक कालोपत्रे सम्पन्न भएको छ। डुबान क्षेत्र भएकोले तटबन्ध र रिटर्निङ वालहरू निर्माण भइरहेको छ। अन्य सडकहरू आरसीसी ढलान गरिएको छ। भुजहवा स्वास्थ्य चौकीको भवन निर्माण कार्य भइरहेको छ। धार्मिक, पुरातात्विक, ऐतिहासिक बर्दघाटे कालिका मन्दिर यसै वडामा रहेको छ। बर्दघाटेमा मन्दिर निर्माण, धर्मशाला निर्माण भएको छ। मन्दिरसम्म पुग्नका लागि आरसीसी सडक सम्पन्न भएको छ। वडा कार्यालयको भवन निर्माण सम्पन्न भइसकेकोले छिट्टै नयाँ भवनबाट सेवा प्रवाह गर्ने तयारी भइरहेको छ। खानेपानीको क्षेत्रमा भने बर्गदवा खानेपानी आयोजना निर्माणाधीन अवस्थामा रहेको छ। वडामा 4वटा सामुदायिक भवन निर्माण भएका छन्। वडा नम्बर 7 का नागरिकका कुरा सुनौ।
यहाँ विकास के नाम पर वार्डा के तो बहुत बढ़िया बा, हर चीज़ के व्यवस्था लमसम हो ही गई बा। यहाँ ऐसा वाडा भी बन गई, आगे पानी के बहुत दिक्कत रहल है, हमेशा आग लगत रहल, ओहो के लिए बढ़िया काम भइल बा। दमकल आ गइल हमरे यहाँ, एकर बहुत बढ़िया सुविधा हो गई। कृषि विकास जाए यहाँ तक कृषि के काम में भी हमरे यहाँ बहुत बढ़िया काम भइल बा। पंप सेट, बोरिंग, हर किसाने के जेके जेके इच्छा रहल सब अपन लेबे कैल है वाडा से। कारोबार हमरे यहाँ मने वाडा के बहुत बढ़िया बा सर, कोनो प्रकार के वाडा में विकास के वैसन दिक्कत नहीं बा। रह गई जितना कारोबार यहाँ से होता वाडा से, कुछ अगर जो और पालिका से मिलत तो और विकास होत और बढ़िया काम होत। अब वाडा में जौन बजट बा, जौन पैसा बा, उनने से अब 8-9 गांव के काम कराए बा, जना पुगला उतना काम होला, फिर भी काम ठीक होता।
शुरू शुरू में चुनाव भइल रहे, ओनी टाइम गांव में एको सड़क उड़क बनल उनल नहीं रह। आ ई जब जीतल रहे तो हर एक टोल के गांव में जो इनके शक भर इनके अंडर में रहल सब ठई आरसीसी रोड बनवाना। एक हमारे गांव में भी हर एक गली गली आरसीसी हो गई बा। खाली जोन मेन सड़क बा वो बचल बा तो उनमें ज़्यादा पैसा लगी। इनकरे जितना क्षमता है ये अपन बहुत काम करें ना। अगर तुलना करें जा दूसरे वार्ड से तो भी इनकर बढ़िया वाला। मंदिर वंदिर के विषय में भी हर एक टोल में ही लमसम मंदिर पे योगदान दे बना। भुजा में मंदिर आप देख सकल जाला कितना बढ़िया मंदिर बनवले बाना। हमारे गांव के मंदिर में बजट डले रहना, आपके बर्दघाटे भी बजट ही डालते रहना। राम मंदिर बनवावत ना माल डाल के हर धर्म के मान सम्मान करके काम करावे ना। इनके मतलब उतना कोनो शिकायत नहीं बा। तो कृषि क्षेत्र में भी मोटर वितरण भइल रहे, पंप सेट वितरण भइल रहे। स्वास्थ्य के क्षेत्र में तो देखन जा वैसे जा स्वास्थ्य भवन बनते बा बरगदवा में। अब हमारे गाँव के हम अपन सड़किया बताओ तनी, पानी कितना बे वहाँ दिक्कत बाटे नारी के आ सड़की के। आदमी जब बाढ़ आवाला तो इतना इतना पानी हेला तो सड़की रहे आवे ना। सब गली वाला रास्ता तो मान ला आरसीसी सब करवा देले बना। एमे बढ़न बजट पड़ी 30-35 लाख 40 लाख के बजट पड़ी, तो उनमें तनी गाँव पालिका के अध्यक्ष के तनी ध्यान जाओ पे।
वडा अध्यक्ष हायत खाँ धुनियाले वडाको विकासका लागि आफू निरन्तर लागि परिरहेको बताउनुहुन्छ। डुबान क्षेत्र भएकोले विकासमा चुनौती रहेको तर पनि क्रमशः विकासका कामलाई गति दिँदै गएको उहाँको भनाइरहेको छ।
हमार नाम हयात खान दुनिया, सरावल गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष। 2074 के स्थानीय चुनाव से हमन के दूसरो जनप्रतिनिधि निर्वाचित बनी जा। ओकरे पहले ये क्षेत्र में ये वड़ा में पहला तो विकास के रूप में जीरो रहल, पूरा वड़ा घूमल लिया तो आरसीसी नहीं मिलत, कालो पत्ते नहीं मिलत। आ के प्रत्येक टोल में बाटो घाटो में आरसीसी, कालो पत्रे और गांव बस्ती में नाली के व्यवस्था कल गई। हमन के ई सरावल गाँव पालिका वार्ड नंबर 7 में सिंचाई के असुविधा रहल। जब से जनप्रतिनिधि बनी जा हमन के सिंचाई के रूप में हमन के यहाँ कम से कम 300 बोरिंग आ पंप सेट आपके 250 विभिन्न किस्म के किसान लोन के आगे बढ़ाए खातिर सिंचाई मुक्त ई गोड़ा घोषणा हो सके के प्रक्रिया एकदम अंतिम चरण में पुग चुकल बा। अभी भी ई कार्यकाल में भी सिंचाई के सामग्री के व्यवस्था हमन के कैले बनी जा। पशुपालन में व पशु वैक्सीन, पशुपालन खातिर चारा मशीन के भी व्यवस्था कैल गइल बा। ये वड़ा में हमन के पहले तो वड़ा नहीं रहल हमन के, अइनवा नया वड़ा भवन के अंतिम चरण में प्रक्रिया पुग चुकल बा। स्वास्थ्य कार्यालय नहीं रहल, अइनवा दोनों के स्वास्थ्य कार्यालय और हमन के वड़ा कार्यालय दोनों के व्यवस्था हो चुकल बा। हमन के लगभग लगभग 1-1.5 महीना में अपने वड़ा नंबर 7 में सर्जरी स्वास्थ्य कार्यालय सहित वड़ा कार्यालय सहित और हमन के यहाँ बिजली बत्ती के केना केना टोल वहाँ घर तक लाइन तक व्यवस्था नहीं रहा, बत्ती नहीं रहल, प्रत्येक टोल में आपके बत्ती पुग गइल बा। अब हम सिंचाई प्रक्रिया में विद्युतीकरण के हिसाब से सिंचाई होके कह के आगे प्रक्रिया बढ़ल बानी, कई टोल में हो चुकल बा। चौराहा में टावर लाइट के व्यवस्था और सड़क बत्ती के व्यवस्था प्रत्येक टोल में हो चुकल बा। विद्यालय के अवस्था में तल्लो तय रहल, विद्यार्थी के ड्रेस नहीं रहल, बैग नहीं रहे, तो विद्यार्थी के आगे बढ़ाए खातिर ड्रेस, बैग, जाड़ा में ट्रैक सूट के वितरण करके हमन के विद्यार्थी की संख्या बढ़ा के विद्यालय के आगे बढ़ावल जाता। और भवन भी नहीं रहल में भवन के भी व्यवस्था होल, शौचालय व्यवस्था नहीं रहल, हरेक किस्म के हमन के शिक्षा में भी स्वास्थ्य में भी हमन के आगे बढ़ावल बन जा। स्वास्थ्य कार्यालय में औषधि अपुग रहल के नाते नेपाल सरकार से नया पहला बड़ा कार्यालय के व्यवस्था करके हमन भी कार्यालय में हमन के औषधि उपचार खरीद खरीदी हमन के बजट विनियोजन कैल बनी जा। ए वड़ा में दुई ठही आग लागी हो गई। आग लागी होले के कारण से यहाँ हमन के आग लागी में समस्या होतल, दमकल हमन के पलासी रहल, रास्ता का अवस्था खराब रहल। सुधार करे खातिर ये वाला कार्यालय से हम एक मिनी दमकल के रूप में ओकर टेस्ट भी हमन कर चुकल बनी जा। जौन 1.5 करोड़ के लागत में दमकल बनतल उ हमन के 8 साढ़े 8 लाख रुपया के लागत में हमन के दमकल बनौले बनी जा। ये वड़ा में एम्बुलेंस के व्यवस्था करे खातिर हम प्रतिबद्ध होल, प्रक्रिया पालिका से आगे भन्सार छूट के व्यवस्था करके ये वड़ा कार्यालय के बजट में हम समावेश करके आगे आगामी साल में एम्बुलेंस के व्यवस्था वड़ा कार्यालय में हम करब। मेन यहाँ समस्या बाढ़ी डुबान के है। बाढ़ी डुबान समस्या हमन के ओड़ा से अपने ओड़ा में तो तटबंध काम जहाँ तक भी बा हमन के एकदम मरम्मत करके एकदम फिटिंग अवस्था में बैठल बानी जा। लेकिन कारण का बा हमन के प्रतापपुर 3 के सीमाना और सरावल के 6 के सीमाना वहाँ कुछ कुछ बांध टूटल बा, पानी हमन के ऊपर से आए वाला है, तो हमन के अपने सीमाना में काम कर के भी और दूसरे सीमाना के पानी तो नहीं रोक मिलता, लेकिन बाढ़ की समस्या हमन के ग्रसित बानी जा। ये बाढ़ की समस्या का समाधान करे खातिर हमन के प्रत्येक पटक प्रदेश पालिका पहल कैल जाता, लेकिन बाढ़ की समस्या समाधान टोटल ना हो पौल बा। काहे से हमन के देश नजीक भारत के सीमाना से नजीक बा, उससे बाढ़ के समस्या यहाँ समाधान ना हो पौलस। लेकिन हमन के ओड़ा से जौन करे वाला बा तटबंध निर्माण काम, लेकिन खोला सफाई के तैयारी व्यवस्था में हमन के प्रत्येक साल ओकर खातिर हम संघ और प्रदेश में सिफारिश फाइल कई चक्कर पठौनी जा। अभी वो प्रक्रिया आगे नहीं बढ़ल बा। ये प्रक्रिया आगे बढ़ कह के हमन के एक विश्वस्त बानी जा कि अब की लगातार हमन के समस्या समाधान होई।
पालिकाले आफ्नो बजेटबाट मात्र माग अनुसारको विकास गर्न सम्भव नभएपछि प्रदेश र सङ्घ सरकारसँग समन्वय गरेर ठूला विकास निर्माणका आयोजनाहरू सञ्चालन गरिरहेको छ। सरावल गाउँपालिकालाई सुन्दर गाउँपालिका बनाउने सपना छ पालिका अध्यक्ष सुखाडी चौधरीको।
अब यो सदरमुकाममा आउनको लागि बाटो राम्रो भएन भने, गाउँपालिका पहुँच मार्ग राम्रो भयो भने यहाँका जनताहरूलाई आफ्नो सदरमुकाम आउन जान सजिलो हुन्छ भन्ने उद्देश्यले हामी माथि वडा नम्बर 1 पथरैया, तुलसीनगर, तिलकपुर, भीमटाडी हुँदै सरावल, गोबरैया, धनगढवा भएर भुजावा इन्डिया नाकासम्म यो सडक राम्रो हुनुपर्छ भनेर यसमा हामी निरन्तर बजेट राख्दै र समपूरक आयोजनाबाट पनि यसलाई काम गर्दै गर्दै हामी धेरै हदसम्म अब बाटो यति यो सरावल र श्रीनगर कोठिलाको बाटो मात्र यो निर्माण व्यवसायले गर्दाखेरि हामी दुःख पाएका छौँ र यसमा प्रदेश सरकारको बजेट रहेको हुनाले हामी त्यहाँ काम गर्न गाह्रो भइरहेको छ र हामी आफ्नो बजेटबाट जुन काम गर्दैछौँ त्यहाँ कुनै किसिमको ढिलासुस्ती छैन। जस्तै यहीँ सरावलबाट जनकपुर हामी नयाँ सडक कालोपत्रे बनायौँ, एकदमै समयमा हामी सम्पन्न गर्न सक्यौँ। अहिले त्यो बाटो हिँड्दाखेरि उदाहरण यो पनि भएको छ त्यो बाटो। र यसै गरी यो भुजावातिरबाट डुबान एरिया भएको हुनाले त्यहाँ निरन्तर प्रदेश सरकारले हरेक वर्ष कन्टिन्युटी दिँदै आइरहेको छ। तलबाट आरसीसी रोड बन्दै आइरहेको छ। माथिबाट यो गोब्रैयाबाट तल झर्दाखेरि गाउँपालिकाको लगानीमा हामी पिच हरेक वर्ष गर्दै गइरहेछौँ, तलबाट प्रदेश सरकारले आरसीसी गर्दै आइरहेको छ। यसकारण अब यो बाटो पनि राम्रो हुँदैछ र सरावलका मुख्य बाटोहरू जस्तै भुतादेखि महेशपुर जोड्ने, अब महेन्द्र हाइवेदेखि भारतीय नाका जोड्ने मुख्य सडक जुन छ त्यो बाटो पनि पुरानो बाटो जीर्ण भएको हुनाले सङ्घीय सरकार मार्फत पनि मैले दौडधुप गरेर बजेटको व्यवस्था गरेँ। यस वर्ष त्यहाँ लगभग 70 लाखको काम यस वर्ष हुन गइरहेको छ। र यसै गरी यो बाँसादेखि मनरी हुँदै पनि एउटा बाटो महेशपुर नाका पुग्छ इन्डिया नाकामा, त्यो बाटोमा पनि प्रदेश सरकारले हरेक वर्ष काम गर्दै आइरहेको छ। कला संस्कृतिलाई संरक्षण गर्ने उद्देश्यले यहाँका मठ मन्दिर पर्यटकीय स्थलहरूमा पनि हामी काम गर्दै आइरहेका छौँ। त्यस्तो ठाउँमा अब प्रतीक्षालय बनाइदिने, धर्मशाला बनाउने, अनि त्यहाँ पार्क टाइपको बनाइदिने, मान्छेलाई केही दुःख पीडा छ भने एकछिन शान्ति प्राप्त होस् भन्ने उद्देश्यको साथमा हामी काम गर्दै आइरहेका छौँ। कतिपय यो अन्तरपालिका जोड्ने जुन सडकहरू छ त्यसमा पनि हामी विशेष फोकस गरेर काम गर्दैछौँ। सरावलको सोनाकोनी हुँदै प्रतापपुर गाउँपालिकालाई जोड्ने एउटा सडक छ, त्यसलाई यो बर्दघाटे कालिका मन्दिरदेखि सोनाकोनी हुँदै जान्छ। त्यसमा यस वर्ष हामी 18 लाखको आफ्नै पालिकाको बजेटबाट हामी त्यो अन्तरपालिका बाटोले हामी काम गर्दैछौँ। र यसै गरी यो सरावलको 2 नम्बर वडा जावादेखि रामग्राम नगरपालिकाको पाडाटिकर जोड्ने सडकमा पनि हामी सडक स्तर उन्नतिको काम गऱ्यौँ। त्यहाँले विद्युतीकरणको लागि पनि काम गर्दैछौँ। र प्रदेश सरकारले दुईटा पालिका जोड्नले त्यहाँ नयाँ पुल बनाइदिएको छ, पुल सुचारू छ। त्यहाँ अहिले हामी सडक राम्रो बनाइदिएको हुनाले परासी सदरमुकाम जानलाई हरकट्टा हुँदै जान पर्दैन। जावाको 2 नम्बर वडाको मान्छे पाडाटिकर हुँदै परासी पुग्न सजिलो भएको छ। काम गर्दै जाँदाखेरि अब यहाँका जनताहरूको यो जुन खानेपानी सम्बन्धी अलिक समस्या छ, वडा नम्बर 2 र 3 मा अलिक आर्सेनिक समस्या पनि देखा परेको छ। र त्यो ठाउँमा हामी चुनाव जितेर आउने बित्तिकै वडा नम्बर 3 को गोइनीमा सबभन्दा बढी प्रभावित आर्सेनिक प्रभावित भएको टोल हो। त्यो टोलमा खानेपानी सञ्चालन भएर उपभोक्ता समिति र त्यहाँको आम नागरिकको बुझाइ कम भएको हुनाले सञ्चालन भइसकेको खानेपानी आयोजना पनि ठप्प बन्द भइसकेको अवस्थामा म आउने बित्तिकै त्यहाँ 5 लाख बजेट राखेर त्यहाँ खानेपानी सञ्चालन भयो। अझ हरेक वर्ष अलिअलि बजेट राख्दै र यो पाइपलाइन विस्तार गर्दै त्यहाँको बस्ती बस्तीलाई हामी ओभरहेड ट्याङ्कवाला पानी हामी खुवाउन सफल भएका छौँ। माथि वडा नम्बर 1 को बाँसा मगरमुढामा खानेपानी सञ्चालनमा छ। तुलसी नगरमा पनि एउटा नयाँ खानेपानी आयोजना त्यहाँ सञ्चालन भइसकेको छ। र अब यो महिनाभित्र 3 नम्बर वडाको यो पटनीमा हाम्रो गाउँपालिकाकै लगानीमा यो बजेटबाट हामी त्यहाँ खानेपानी अब यो महिनाभित्र हामी सञ्चालन गर्ने तयारीमा छौँ। र यसै गरी अब हरेक वडामा जति पनि यो ओभरहेड ट्याङ्कवाला जुन अब खानेपानी आयोजना छ त्यो प्रदेश सरकारले सञ्चालन गरिरहेको छ। त्यही भएर हामी त्यहाँ बजेट हाल्न मिलेको छैन। प्रदेश सरकारले अलिअलि हरेक वर्ष त्यहाँ निरन्तरता दिँदै आएको छ। यो पालिकाको आफ्नो आय स्रोत कम भएको हुनाले आय स्रोत कम छ, तर यहाँको जनताहरूलाई धेरै सुविधाहरू पनि दिनुपर्ने, नदी नाला खोला ढुङ्गाहरू यो नदीजन्य वस्तुहरू यहाँ छैन। हामी त्यो हिसाबले पनि यहाँको आय स्रोत कम भएको छ। अब यो जनताले बुझाउने जुन भूमि कर छ त्यो अब बढाउन मिलेन। जनताको हकमा अब हेर्दाखेरि हामी निःशुल्क गर्न पनि सकेको छैन, बाध्यता छ। यसकारण यहाँका जनताहरू जे होस् जे छ यसैमा हामी बाँच्नुपर्छ, गाउँपालिकालाई सहयोग गर्नुपर्छ, मेरो गाउँपालिका सम्झेर गाउँपालिकालाई माया गरिदिनुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु।
विभिन्न क्षेत्रमा गरिने निरन्तर अनुगमन र विकास निर्माणका काममा निकै मेहनतका साथ काम गरिरहनु भएको छ पालिका उपाध्यक्ष बासमती हरिजन।
हाम्रो सरावल गाउँपालिकामा 1 देखि 7 सम्म विभिन्न टोलमा निर्माण विकासको कामहरू गर्दै आइराखेका छन्। जसमध्ये महिला सञ्जाल भवन निर्माण भएको छ। सरावल गाउँपालिका वार्ड 4 कोठही मन्दिरमा पनि धर्मशाला निर्माण भइसकेको छ। सरावल 7 बर्दघाटे मन्दिरमा पनि धर्मशाला निर्माण काम भइसकेको छ। वार्ड नम्बर 3, 4 र 7 मा स्वास्थ्य चौकी निर्माण काम भइसकेको छ। वार्ड नम्बर 6 र 7 को वडा कार्यालय भवन निर्माण हुँदैछ। हाम्रो प्रशासनिक भवनको लागि पनि प्रक्रिया अगाडि बढिसकेको छ। सरावल गाउँपालिका वार्ड नम्बर 5 धनगढमा 1500 अस्पतालको पनि निर्माण काम प्रक्रिया अगाडि बढ्दैछ। सामाजिकतर्फ हेर्नुहुन्छ भने ब्युटी पार्लर तालिम, सिलाइ कटाई तालिम, सेन्डल बनाउने तालिम, कुसन गुडिया बनाउने तालिमहरू, अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि वार्ड नम्बर 1 देखि 7 सम्मका वार्ड स्तरीय सञ्जाल गठन भइराखेको छ। विभिन्न किसिमका बालबालिकाहरूको लागि जनचेतनामूलक काम भइराखेको छ। वार्ड नम्बर 1 देखि 7 सम्मका सम्पूर्ण टोल र समुदायको लागि विकास अगाडि बढाउन सकिन्छ भनेर सङ्घ र प्रदेशमा एकदम पहल गरेर योजनाहरू माग गर्दै आइराखेका छौँ।
जनप्रतिनिधि र कर्मचारी बीचको असल सम्बन्ध स्थापित गर्दै गुणस्तरीय कार्य सम्पादन गर्नु आफ्नो प्राथमिकताको विषय भएको बताउनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत विशाल मिश्र।
सम्पूर्णमा नमस्कार। म सरावल गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत विशाल मिश्रा। हामी सरावल गाउँपालिकाको नारा अनुसार स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधार समृद्ध सरावलको आधार अनुसार कामकाज गर्दै अगाडि बढिरहेका छौँ। हालसम्म हामीले स्वास्थ्य क्षेत्रमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्दै गर्दा स्वास्थ्यको पूर्वाधारतर्फ स्वास्थ्य चौकी भवन निर्माणका कामहरू पनि सम्पन्न गरेका छौँ। सङ्घीय सरकारको सहकार्यमा काम अगाडि बढाएर अहिले सम्पन्न हुने चरणमा छ। त्यस लगायत स्वास्थ्यको एउटा महत्त्वपूर्ण चरण भनेको स्वास्थ्य सेवातर्फ खोप व्यवस्थापनको कुराहरू हुन्छन्, जसको लागि हामीले गाउँघर खोप क्लिनिकहरू निर्माण गर्ने, त्यसको सुधार गर्ने कामहरू पनि अगाडि बढाइरहेका छौँ। शिक्षातर्फ सुधारको प्रयास छ। शिक्षातर्फको सुधारको प्रयासले शिक्षा गुणस्तरलाई सुधार गर्नको लागि मुख्य रूपमा बाल विकास तहका विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि विद्यार्थी सङ्ख्या अनुसार शिक्षक उपलब्ध गराउने, विद्यालयका पूर्वाधार निर्माणहरू सङ्घीय र प्रदेश सरकारको सहकार्यमा अगाडि बढाएका छौँ भने गाउँपालिकातर्फबाट पनि त्यसको विशेष प्राथमिकता दिएका छौँ। कृषितर्फ हामीले यस आर्थिक वर्ष लगायत गएको आर्थिक वर्षमा कृषक पाठशाला सञ्चालन गर्नेदेखि लिएर कृषि यन्त्रहरू वितरण गर्ने, विभिन्न वडामा स्यालो ट्युबवेलहरू जडान गर्ने, कृषकलाई राहत हुने खालको कृषि सडकहरू खोल्ने लगायतका कामहरू समेत गरेका छौँ। यो वर्ष सुशासनको क्षेत्रमा करिब 3.5 करोड बेरुजु समेत फर्छौट गर्ने गरी कार्य अगाडि बढाएका थियौँ। गाउँसभाबाट लेखा समिति गठन गरेर त्यसको विभिन्न चरणहरू पार गरी हामीले 3.5 करोडको बेरुजु फर्छौट गरेका छौँ र आउने दिनमा पनि त्यसलाई निरन्तरता दिएर बेरुजु न्यूनीकरणतर्फ मुख्य ध्यान दिएका छौँ। यसले गाउँपालिकाको समग्र कार्य सम्पादन मूल्याङ्कनमा पनि उत्कृष्ट प्रभाव पारेको छ। हामी यसपालि नवलपरासी जिल्लामा हेर्ने हो भने कार्य सम्पादन मूल्याङ्कनमा सरावल गाउँपालिका दोस्रो स्थानमा रहेको छ। स्थानीय तहले सबै उत्कृष्ट काम गर्दै गर्दा पनि केही केही जनगुनासोहरू रहेका हुन्छन्। सबै काम राम्रै या आफ्नो क्षमताले भ्याएसम्म गरे पनि यहाँको स्रोतको कमीले गर्दा केही समस्याहरू पनि छन्। अहिलेसम्म प्रशासकीय भवन नरहेको अवस्था थियो। गत वर्ष प्रशासकीय भवन 1500 अस्पताल लगायत दुईवटा वडा कार्यालय निर्माणको लागि एक वर्षमै मन्त्री परिषदको निर्णयअनुसार चारवटा जग्गाहरू प्राप्ति गरेर हामीले दुईवटा वडा कार्यालय निर्माण कार्य करिब करिब सम्पन्न गरिसकेका छौँ भने प्रशासकीय भवन र 1500 अस्पतालको ठेक्का आह्वान गरेर त्यो पनि अब निर्माण हुने कुरा सुनिश्चित नै भइसकेको छ। त्यस्तै सरावलले संस्कृति प्रवर्धनको क्षेत्रमा चुरे पहाडदेखि लिएर भारतको सिमानासम्म भौगोलिक क्षेत्र भएको गाउँपालिका हो। मुख्य रूपमा थारू मधेसी समुदायको बसोबास रहेको छ। हामीले थारू सङ्ग्रहालय निर्माण पनि गरिरहेका छौँ। सँगसँगै एउटा थारू सांस्कृतिक पार्कको कन्सेप्ट अगाडि बढाएका छौँ, जुन वडा नम्बर 2 मनरीमा अहिले निर्माणाधीन रहेको छ। त्यस्तै वडा नम्बर 4 मा मधेस सांस्कृतिक पार्क निर्माणको कार्य अगाडि बढाएका छौँ। यस आर्थिक वर्षमा मुख्य रूपमा खानेपानीहरू प्रदेश सरकारले सञ्चालन गर्ने र त्यो खानेपानी योजनाहरू पूर्वाधार निर्माणको काम भए पनि त्यसलाई सञ्चालन गर्न चाहिँ अत्यन्त कठिन रहेको छ। अहिलेको सचेतना स्तरले गर्दाखेरि हामीले यसपालि खानेपानी कार्यालयसँग खानेपानी उपभोक्ता समितिहरू र जिल्ला स्तरीय खानेपानी सङ्घ संस्थाहरूसँग एउटा अन्तर्क्रिया गरेर कसरी यसलाई थप व्यवस्थित बनाउन सकिन्छ त्यस विषयमा पहल गरेका छौँ। र सबै ठाउँमा पूर्वाधार निर्माण मात्रै भएर पुग्दैन, त्यहाँको जनतालाई सचेत गराउने, शुद्ध खानेपानीप्रति अपनत्व जगाउने हो भने मात्रै यो कुरा यो समुदायको लागि सम्भव हुने जस्तो देखिएको अवस्थामा हामीले त्यो प्रयास पनि गरेका छौँ। सरावल गाउँपालिकाको विभिन्न सेवा प्रवाहलाई डिजिटल माध्यमबाट जोडेका छौँ। यहाँको राजस्व सङ्कलनदेखि लिएर न्यायिक समितिमा उजुरी दर्ता लगायतका कुराहरू पूर्ण रूपमा डिजिटल अनलाइन गर्ने गरी प्रयास गरेका छौँ र आगामी दिनमा प्रत्यक्ष रूपमा आम नागरिकले अनुभूति गर्ने गरी यसलाई अगाडि बढाउनेछौँ। सरावल गाउँपालिकाबाट प्रवाह हुने सेवाहरू, यहाँबाट प्रवाह गर्नुपर्ने सचेतनामूलक सूचनाहरू समेत हामीले गाउँपालिकाको विशेष पहलमा जिङ्गल बजाउने लगायतको कुराहरू समाज स्तरसम्म सबै सूचनाहरू प्रवाह हुन् भन्ने उद्देश्यले सँगसँगै अहिलेको समयमा देखिने एउटा दुर्व्यसनको कुराहरू, लागु औषध दुर्व्यसन लगायत किशोर किशोरी अवस्थामा रहेका बालबालिकाहरू लागु पदार्थ दुर्व्यसन, लागु औषध दुर्व्यसनहरू देखिने गर्दाखेरि सोलाई समेत न्यूनीकरण गर्नको लागि जिल्ला प्रहरी कार्यालय, प्रहरी चौकीहरूसँग समन्वय गरेर त्यसको लागि सचेतनामूलक कार्यक्रमहरू, अपनाउन पर्ने उपायहरूका विषयमा र अन्य क्रियाकलापहरू जस्तै खेलकुदहरूलाई प्राथमिकता दिने गरी कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि आउने दिनमा कस्तो समाज निर्माण गर्ने भन्ने विषयमा हाम्रो एकदमै विशेष पहल रहेको छ।
विशेष गरी प्राविधिक क्षेत्रका काम कुशलतापूर्वक सम्पन्न गर्नका लागि इन्जिनियरहरूले काम गर्नुपर्ने हुन्छ। समग्रमा पालिकाको रूपरेखा तयार गर्ने र सोही अनुसार विकास निर्माणका कामलाई अगाडि बढाउन आफूहरूको भूमिका हुने भएकोले त्यस क्षेत्रमा आफू लगायत समग्र प्राविधिकहरूले गम्भीर भएर काम गरिरहेको बताउनुहुन्छ इन्जिनियर हेमन्त चौधरी।
सबभन्दा पहिला नमस्कार, म हेमन्त चौधरी, सरावल गाउँपालिका पूर्वाधार विकास शाखामा कार्यरत छु। हालसम्म हाम्रो भौतिक पूर्वाधार विकास शाखाबाट 2079-80 देखि हाम्रो दुईटा वडा कार्यालय भवन बन्दैछ। एउटा 6 नम्बरको वडा कार्यालय भवन र 7 को पनि अहिले जारी नै छ, दुईटै सम्पन्न हुने अवस्थामा छ भने स्वास्थ्य चौकी भवनहरू पनि लगभग 3, 4, 7 मा एक चरणको सम्पन्न भइसकेको र फेरि थप बजेट भएर थप काम भइरहेछ। यो वर्ष हामी सम्पन्न गरी त्यहाँबाट सेवा दिने हिसाबले सम्पन्न गर्नेछौँ। त्यस्तै अब बाटोको हकमा भने हाम्रो 79-80 देखि नै लगभग धेरै नै बाटो कालोपत्रे भइसकेका छन् भने जस्तै तुलसीनगर पथरैया बाटो कालोपत्रे, सरावल जनकपुर सडक कालोपत्रे हाम्रो यो गाउँपालिकादेखि लगभग सरावलको यो प्रति टोलसम्म अब हाम्रो नमुना बाटो नै छ, लगभग 2 लेनको बाटो कालोपत्रे भइसकेको छ। त्यस्तै गोबरैयादेखि पुसौलीसम्म लगभग 4.5 किलोमिटरको बाटो कालोपत्रे भइसकेको छ भने यो जनकपुर हुलासी बाटोको लागि पहिला 200 मिटर जति कालोपत्रे भएको थियो पोहोर, यो वर्ष पुरै जनकपुरदेखि हुलासी टोलसम्म सम्पन्न हुने गरी अहिले ठेक्का सम्झौता हुने प्रक्रियामा छ। थारू सांस्कृतिक पार्कमा पनि दुईटा ठेक्का सम्झौता भइसकेको छ, अब चाँडै नै त्यो काम पनि सुरु हुन्छ। र अर्को यो बाटोको हकमै खोखरपुरादेखि पटनी जोड्ने बाटो कालोपत्रे पनि पोहोर सम्पन्न भएको छ भने तलतिर हाम्रो सरावल गाउँपालिका भनेको लगभग 5, 6, 7 लगभग 4 देखि नै डुबान एरिया भएको हुनाले बाढी नियन्त्रणको लागि धनेवा नदीमा पोहोर हाम्रो एउटा साइफन निर्माण गरिसकेका छौँ भने यो वर्ष पनि अर्को धनेवा नदीमै अर्को ठाउँमा साइफन निर्माणको लागि ठेक्का सम्झौता भइसकेको र चाँडै नै त्यसको पनि काम सुरु हुने। त्यस्तै अब नाला तथा बाटो आरसिसी पिसिसीहरू हरेक टोलमा लगभग गाउँ गाउँको भित्री बाटोहरूमा आरसिसी नाला र आरसिसी बाटो तथा पिसिसी बाटो निर्माण कार्य भइरहेछ। खास भन्ने हो भने अब हाम्रो गाउँपालिकाको बजेट पनि थोरै हुने, त्यस हिसाबले पनि अब सबै टोलमा बजेट पुर्याउनु पर्ने हुँदाखेरि टुक्रे योजना भएको हुनाले अलिकति हामीलाई पनि गाह्रो हुन्छ। अब त्यो टुक्रेको ठाउँमा हामीलाई अलिकति ठुलो बजेट भएर ठुलो योजना पऱ्यो भने हामीलाई काम गराउन सजिलो, त्यसपछि अलिकति काम पनि देखिने। अब बजेट छुट्याउने हिसाबमा म एउटा के सल्लाह दिन चाहन्छु भने बजेट छुट्याउँदाखेरि कमसेकम अलिकति ठुलो बजेट भयो भने काम पनि देखिने र काम पनि राम्रो हुने, गुणस्तरीयको लागि हामी कन्ट्रोल गर्न सजिलो हुने।
यसरी नै साथमा साथ हातमा हात भयो र नागरिक जनप्रतिनिधि र कर्मचारी बीचको कुशल तालमेल भएमा चाहे जस्तो विकास गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ सरावल गाउँपालिका। आउनुहोस्, सरावल गाउँपालिकालाई थप विकास गर्दै एक सबल, सक्षम र आत्मनिर्भर पालिका बनाउनका लागि सबैले सहकार्य गरौँ।